सबै सर म्यामहरूमा सादर नमस्कार। आज हामी यो पिएफएम रिफर्म डायलग अन्तर्गत 41औँ श्रृङ्खलामा आइपुगेका छौँ। 41औँ श्रृङ्खलामा आइपुग्दा हामीले विभिन्न विषयहरूमा छलफल गरिरहेका छौँ र हामीलाई सबैलाई कामको सन्दर्भमा आवश्यक पर्ने विषयवस्तुहरूमा मात्रै केन्द्रित भइरहेका छौँ। हामी काम गर्ने क्षेत्रमा जो जो काम गर्छौँ, काम गर्ने मान्छेहरूलाई कठिनाइ हुन्छ भन्ने विषय जस्तो भए पनि, अरूलाई जस्तो भने पनि, जसले सही तरिकाले काम गर्न खोज्छौँ त्यो काम गर्न खोज्ने मान्छेहरूलाई कठिनाइ हुन्छ नै। त्यसैले हामीले यो अभियान मार्फत गर्न खोजेको विषय के हो भने हामीलाई वास्तवमा काम गर्न खोज्नेहरू, प्र्याक्टिकली जो जो काम गर्न बस्छौँ हो यस्तो व्यक्तित्वहरूलाई चाहिँ के कसरी हामीले साना साना विषयवस्तुहरूमा ध्यान दियो भनेदेखि एउटाले अर्कोलाई सहयोग गर्न सक्छौँ भनेर यसलाई केन्द्रित गरेर छलफल गर्न खोजेका हौँ। अब अहिले आजको विषय चाहिँ के छ भने हामी यो चालु आर्थिक वर्षको अन्तिम महिना र अन्तिम महिनाको पनि अब हामीसँग जम्मा 2 हप्ता मात्रै, कार्यान्वयनको 2 हप्ता मात्रै बाँकी छ। त्यसैले त्यो कार्यान्वयनको अन्तिम 2 हप्तामा रहने कठिनाइहरूको सन्दर्भमा हामीले ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी वित्तीय व्यवस्थापनको विषयमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले आज हामीले यो वित्तीय व्यवस्थापनको सन्दर्भमा हामीलाई कस्ता कठिनाइहरू आइपर्छन् भनेर आज हामी अनुभवजन्य विषयवस्तुहरूमा छलफल गर्नेछौँ र अनि त्यसलाई कसरी के कसरी समाधान गर्न सक्छौँ अनि कस्तो कुराहरूमा हामीले चाहिँ एकदमै इग्नोर गर्नुपर्छ, कस्तो विषयहरूमा चाहिँ हामीले फ्लेक्सिबल हुनुपर्छ भन्ने जस्ता कुराहरूमा आज ध्यान दिनका लागि र त्यो छलफल गर्नका लागि आज हामी यहाँ छलफलमा सहभागी भएका हौँ। त्यसैले आजको यो छलफलमा पनि धेरैजना सर म्यामहरूले एकदम चासो दिएर रियाक्ट गर्नुभएको छ। तर अब हामी सबैको कामको व्यस्तताका कारणले गर्दाखेरि फिजिकल प्रत्यक्ष रूपमा हामी कम सरोकार रहन्छौँ र हामी धेरै ठुलो रूपमा छलफल पनि गर्ने गर्दैनौँ। त्यति हुँदाखेरि पनि हामीले यसमा जुन किसिमको फिडब्याकहरू प्राप्त गरेका छौँ, अहिले म कस्ता कस्ता प्रश्नहरू सङ्कलन गरेका छौँ भन्ने विषयमा पनि जानकारी गराउनेछु। त्यसैले आजको यो छलफलमा चाहिँ हामीले व्यवहारिक तवरका प्रश्न छलफल गरौँ र आजको छलफल केन्द्रित हिसाबले कुराकानी गरौँ भनेर भन्नका खातिर दुईजना प्यानलिस्टहरूलाई आमन्त्रण गरेका छौँ। एकजना हुनुहुन्छ नेपाल सरकारका उपसचिव, आर्थिक प्रशासन क्षेत्रमा काम गर्नुहुने हिमलाल अधिकारी सर। हिमलाल अधिकारी सर अहिले वन तथा वन्यजन्तु निकुञ्ज विभाग, मैले नाम पनि अलिक ठिक भनिनै कि हो,
होइन सर, वन तथा भू संरक्षण विभाग।
वन तथा भू संरक्षण हो, मैले त्यहाँनिर पनि अलिकति गल्ती भने होला जस्तो लाग्छ।
ए होइन।
त्यहाँ उल्लेख आर्थिक प्रशासनको उपसचिवको रूपमा कार्यरत रहनु भएको छ। सरलाई स्वागत गर्दै आफ्नो सुरुमा आफ्नो परिचय राखिदिन र आफ्नो परिचयात्मक भनाइ राखिदिन म अनुरोध गर्छु।
सबैजना नमस्कार, म हिमलाल अधिकारी, विगत 36 वर्षदेखि यही लेखा समूहमा काम गरिरहेको छु। अहिले चाहिँ म विगत 2 महिनादेखि यो वन तथा भू संरक्षण विभागमा लेखा समूहमा कार्यरत छु। यो अन्तिम समयमा जस्तै सानो अड्डा भए पनि जेसुकै भए पनि केही न केही समस्याहरू आइरहँदा थिएँ। मैले पनि अहिले केही छैन है, ल है 15 गते क्लोज गर्ने भनेको कतिका परा फाइल आइपुगेको छैन, कतिका के आइपुगेको छैन, यिनीहरू चाहिँ त्यो केही न केही आउँदो रहेछ। अब यसलाई आज हामी व्यवहारिक रूपमा छलफल गरेर कतिसम्म कन्सन्ट्रेट गर्न सकिने रहेछ हाम्रो तर्फबाट भनेर चाहिँ अब सुभाष सरले यो चाहिँ कन्टिन्यू 41मा आइपुग्नु भयो। दुई तिनमा त म पनि बसेको छु र म करिब करिब सबैमा नै म सहभागी भएर सुनिरहेको छु। यो बालाहरू केही पुग्छ भन्ने हामी लागेको छ, अरू छलफलमा हुनेछ।
ओके, ल thank you. अनि अब यस्तै गरी आज हामीले अर्को प्यानलिस्टको रूपमा लामो समय स्थानीय तहमा काम गरिराख्नु भएको लेखा अधिकृत मनिला चाम्लिङ म्यामलाई प्यानलिस्टको रूपमा आमन्त्रण गरेका छौँ। हाम्रा कठिनाइहरू रुट लेभलदेखि माथिसम्म कस्ता कठिनाइहरू छन्, कसरी समाधान गर्नुपर्छ भनेर त्यो अनुभवजन्य विषयहरूलाई आज हामीले छलफलमा सुन्ने प्रयत्न गरेका छौँ। त्यसकारण म मनिला चाम्लिङ म्यामलाई स्वागत गर्दै, मनिला चाम्लिङ म्याम चाहिँ अहिले यो नुवाकोटमा गाउँपालिकामा काम गर्दै हुनुहुन्छ। त्यसकारण म्यामलाई आफ्नो परिचयसहित आफ्ना सुरुवाती भनाइ राखिदिनु हुनको लागि सादर अनुरोध गर्छु।
धन्यवाद सरलाई। सर्वप्रथम त यस डायलग फोरममा उपस्थित गर्नुभएको सम्पूर्ण सर म्यामहरूमा चाहिँ म मनिला चाम्लिङको तर्फबाट नमस्कार। अनि विशेष गरी चाहिँ सुभाष सरले यस डायलग फोरमको संयोजकता गरिराख्नु भएको छ, सञ्चालन गरिराख्नु भएको छ। यसमा चाहिँ मलाई एज अ प्यानलिस्टको रूपमा उपस्थित हुने मौका दिनुभएकोमा चाहिँ हृदयदेखि धन्यवाद छ सरलाई। म चाहिँ विगत 5 वर्ष अराउन्ड पुग्न लाग्यो स्थानीय तहमा आर्थिक प्रशासन शाखा प्रमुखको रूपमा कार्यरत छु। अघि हाम्रो हिमाल सरले भन्नुभयो जस्तै अब जे गरे पनि लास्टमा नै पेमेन्ट जानुपर्ने, के अरे भुक्तानी हुने अनि कार्य सम्पन्न पनि पछि स्पेसली अझ स्थानीय तहमा त असार 10 गते नै के अरे नीति तथा कार्यक्रम र बजेट पेस गर्नुपर्ने हुने र भुक्तानीको पनि सँगसँगै जानुपर्ने होला अझ प्रेसर हामीलाई छ। यसको ज्वलन्त उदाहरण त अहिले 7:30 बजे पनि म कार्य रहेको कार्यकक्षमै छु सर। अहिले यति भने पछि फेरि के हुन्छ होला।
ओके, ल, हस् हस्, धेरै धेरै धन्यवाद। अब अहिले सुरुवातमा यति भन्नुभयो र अब पछाडिपट्टि कार्यकक्षमा बसिराखेर कार्यकक्षमा के कस्ता अप्ठ्याराहरू आउँछन् त्यसै अनुसारको हामीले कुराकानी गर्छौँ है। ल, अब आज चाहिँ हामीले कस्तो विषयमा छलफल गर्न खोजेको भन्ने त पहिल्यै थाहा छैन।
हजुर।
अनि यसमा चाहिँ आज चाहिँ हामी सबै अप्ठ्यारोमा पर्ने पर्ने व्यक्तिहरू चाहिँ एक ठाउँमा बसेर छलफल गर्न खोजेको आजको छलफलको विषयवस्तु। अनि आजकोमा प्रश्नहरू पनि मैले अहिले एकछिनमा प्रश्नहरू राखेका प्रश्नहरूलाई थोरै पछाडि राख्न खोज्छु, तर विशेष गरी दुईटा सवाल चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। यो दुईटा सवाललाई ध्यान दिनुपर्ने विषयलाई मैले अलिकति थोरै आजकोमा म के गर्छु भने म त्यो प्रश्नहरू अनि त्यसपछि त्यो दुईवटा सवाल, धेरैवटा आज उठाउँदिनँ, दुईवटा विषयहरू उठान गर्छु। त्यो दुईवटा विषय गरेर त्यो विषयसँग सान्दर्भिक केही कुराहरू बताउँछु र त्यो दुईवटा विषयलाई केन्द्रित गरेर अनि हामी छलफलमा जान्छौँ। छलफलमा जाँदाखेरि पहिला हामी हिमलाल सरको भनाइहरूलाई सुन्छौँ अनि त्यसपछि महिला म्यामको भनाइहरूलाई सुन्छौँ, त्यसपछि अनि हामी समूहमा छलफल गर्यौँ। के हुन्छ भने यो विषयवस्तु त हामीलाई थाहा छैन, हामीले कस्ता विषयवस्तु छलफल गर्छौँ भन्ने विषय पनि अहिले मैले चर्चा गरिनँ। अब यहाँ सहभागीहरूले यो विषयवस्तुमा कस्तो कस्तो प्रश्न राख्नुभएको छ भने निर्माण कार्य सम्पन्न भइसकेको योजनाहरूको हकमा रकमान्तर गरेर प्रदेश सरकारले थप बजेटको व्यवस्थापन गरी छिटो सहित योजना सम्पन्न गराई फरफार गर्न किन ढिलाइ हुन्छ भन्ने एउटा प्रश्न, यो चाहिँ वर्षको अन्त्यमा किन ढिलाइ हुन्छ भनेर यो प्रश्न छ। त्यो प्रश्नलाई पनि अहिले हामीले पछाडि कुराकानी गर्नुपर्छ। वर्षभरिको विकासको काम असारमा गर्ने भएको हुँदा कमसल गुणस्तर र आर्थिक हिनामिना बढी देखिएको र बिना अनुसन्धान काम सुरु गरेकोले दीर्घकालीन असर हुन्छ भनेर यसको विषयमा प्रश्नहरू गर्नुभएको छ। अनि अर्को चाहिँ for year ending equity, what are the factors affect to the create financial liability and its management part to resolve it भनेर भन्नुभएको छ। यो प्रश्नको बारेमा अहिले हामी कुराकानी गर्छौँ। सार्वजनिक अड्डाको क्रियाकलाप सन्तोषजनक देखिन सुहाएन भनेर सुझाव गर्नुभएको छ। आर्थिक वर्ष माघ फागुनतिर भयो भने अलिक काम गर्न सजिलो हुन्थ्यो कि भनेर भन्नुभएको छ। यी सबै सहभागीहरूले राख्नुभएका यी सबै प्रश्नहरूको जड जम्मा दुईवटा विषय छन्। त्यो दुईवटा विषय के भने खरिदका काम र कागजातको पूर्णता पहिलो विषय। दोस्रो विषय चाहिँ दायित्व अर्को वर्ष सार्न मिल्छ कि मिल्दैन, मिल्ने कि नमिल्ने। यो दुईवटा विषय चाहिँ अहिले आर्थिक वर्षको अन्तिममा हामीलाई सबैभन्दा बढी पिरोल्ने विषय चाहिँ यो दुईवटा विषय हो। त्यसैले आज म सर म्यामहरूलाई यही दुईवटा विषयको पेरिफेरीमा मात्रै केही कुराहरू र यो प्रश्नको बारेमा बताउँछु र अनि त्यसपछि हामी योसँग सम्बन्धित अरू थप कुराकानीहरू गर्नेछौँ। पहिला चाहिँ के भने खरिदको काम र कागजातको पूर्णता चाहिँ हाम्रा अधिकांश कामहरू अहिले असारको अन्तिममा आएर यो खरिदका कागजातहरू पनि सँगै पुर्याउनु पर्ने, बजेट फ्रिज हुन्छ भनेर भन्नुपर्ने, अनि त्यो कागजातहरू चाहिँ पूर्ण भयो कि भएन भनेर सँगसँगै चाहिँ त्यसलाई ध्यान दिइराख्नुपर्ने। यो सन्दर्भमा हामीलाई सबैभन्दा बढी कठिन हुन्छ। त्यसैले यो खरिदको काम र कागजातको पूर्णताका लागि विभिन्न अघिल्ला, जस्तो योभन्दा अघिल्लोचोटि मैले परामर्श सेवाको कुराकानी गरेको थिएँ। परामर्श सेवामा एकदम यसपछि यो यसपछि यो भनेर एउटा सिक्वेन्सिङ हिसाबले 22वटा बुँदाहरू राखेको थिएँ। त्यो 22वटा त्यो बुँदाहरू अनुसारको हामीले कागजलाई चेकलिस्टको रूपमा मात्रै डेभलप गरियो भनेदेखि पनि अनि अहिले हामीलाई कागज जाँच गर्न सजिलो हुन्छ, नत्र त्यति सजिलो छैन। त्यसपछि त्यस्तै गरी दोस्रो चाहिँ खरिदको काममा कठिनाइ हुने सोझै खरिद नै हो। यो अन्तिममा सबै यो पनि त्यो पनि त्यो पनि भनेर चाङमाथि चाङ चाङमाथि चाङ कामहरू आउँछ। त्यस्तै गरी सोझै खरिदमा पनि हामीले यस्तै गरी चेकलिस्टहरूको रूपमा डेभलप गरेका छौँ। जस्तो मैले धेरैचोटि यहाँ हजुर हामी सबैजनालाई भन्ने गरेको छु, सोझै खरिद गर्दाखेरि चारवटा निर्णय चाहिँ सुरुदेखि अन्तिमसम्मको निर्णय छुट्टा छुट्टै आवश्यक पर्छ है। त्यति आवश्यक परेको निर्णय र त्यो अनुसारको त्यो निर्णयले अटोमेटिकली कागजातहरू डिमान्ड गर्छ भनेर दोस्रोमा सानो कुराहरूमा यति गरिएको छ। तेस्रो कुरा चाहिँ खरिदको काम र कागजको पूर्णतामा ठुला कन्ट्र्याक्टहरूमा खरिदको काम र कागजातको पूर्णताहरूमा हामीले बिल भरपाई डकुमेन्ट कस्ता हुन्छन् भनेर एकदम सारांशमा 4 वा 5 विषय चाहिँ जहिले पनि हामीले हेर्नुपर्ने हुन्छ। 4 वा 5 विषय, 4 वा 5 विषय भनेको के हो भने यो अन्तिममा फेरि यो चाहिँ अहिले पनि फेरि कागजात राखौँला, फेरि यो पुरा गरौँला भन्दाखेरि यो भुक्तानी भइसकेपछि पछि मान्छेले कागज ल्याएर राख्ने र पुरा गर्ने सम्भावना एकदमै कम हुन्छ, यसले जोखिम कम हुन्छ। मैले यो 4 वा 5 विषयलाई यहाँ बुँदागत रूपमा फेरि दोहोऱ्याउन चाहन्छु। मैले अगाडि जो डायलगहरूमा अघिल्ला सिरिजहरूमा पनि यो कुराहरूलाई राखेको छु। पहिलो कुरा त के भने हामीसँग त्यो कन्ट्र्याक्ट र त्यो कन्ट्र्याक्टको अवधि छ कि छैन, भन्ने कुरा चाहिँ एकदम हुन्छ। दोस्रो, दायित्व व्यवहार गर्नका लागि कागजातहरूको अध्यावधिकता भनेको जस्तो ब्याङ्क जमा ठुल्ठुलाहरूमा जमानतहरू, त्यस्तै गरी अब बिमा छ भने बिमाको कुराहरू, यस्तोको हरेक कुराको लागि चाहिँ अवधि छ कि छैन भनेर दोस्रोमा एकदमै ध्यान दिनुपर्छ। तेस्रोमा हामी यसका लागि गरिएको मूल्याङ्कन त्यो चाहिँ मूल्याङ्कनसँग गरिएको तुलना मिलेको छ कि छैन, हामीले एकदम जहिले पनि यो तेस्रो विषयमा हेर्नुपर्ने हुन्छ। चौथो विषयमा चाहिँ हामीले यसरी आएकाहरूमध्ये यससँग सम्बन्धित कर बीजकहरू, बीजक भनेको मतलब भुक्तानी योग्य बीजक छ कि छैन भनेको हामीले बिल जसलाई भन्छौँ त्यो बीजक छ कि छैन। यो चारवटा विषय एकदमै अनिवार्य रूपमा यो छोड्न नमिल्ने, त्यसले बरु अरू सपोर्ट कागजातहरू आफै डिमान्ड गर्छ। र पाँचौँ विषय भनेको चाहिँ यसलाई पुष्ट्याइ गर्ने प्रमाणहरू, पुष्ट्याइ गर्ने प्रमाणहरू चाहिँ कुन कुन कागजातहरूले पुष्ट्याइ गर्छ, प्रमाण छ छैन, छ छैन भनेर त्यसरी अब यसपछि चाहिँ प्लस 5 भनेको 4 प्लस 1 5 भयो भनेदेखि यो कागजातको पूर्णता हुन्छ। असारको अन्तिम नै भए पनि यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। एउटा हामीलाई असाध्यै पिरोल्ने विषय। दोस्रो पिरोल्ने विषय के हो भने दायित्व अर्को वर्ष सार्न मिल्छ कि मिल्दैन। अहिले कुन चाहिँ दायित्व अहिलेकै वर्ष अहिले नै यतिखेरै सकिनुपर्छ, कुन चाहिँ दायित्व सार्न पनि सकिन्छ भन्ने विषय चाहिँ पिरोल्ने दोस्रो विषय हो। यो दोस्रो विषयलाई एकदम बढी नै सतर्क हुनुपर्छ। त्यो बढी नै सतर्क हुने विषयमध्ये आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले र आर्थिक सङ्केत तथा खर्च वर्गीकरणले दायित्व सार्न मिल्ने र नमिल्ने विषय भनेर किटानी गरिदिएको छ। यसको अलावा हरेक वर्ष विनियोजन ऐनले अर्को वर्षका लागि कुन चाहिँको दायित्व सार्न मिल्छ, कुन चाहिँको दायित्व सार्न मिल्दैन भनेर किटानी गरिदिएको हुन्छ। यसरी हेर्दा चालु प्रकृतिका कामहरू कुनै पनि अर्को वर्ष दायित्व सार्न मिल्दैन। दोस्रो वर्ष दायित्व सार्न नमिल्ने विषय भनेको चालु प्रकृतिका कुनै पनि कामहरू दायित्व सार्न मिल्दैन। अब मिल्ने भनेको अनिवार्य दायित्वको विषयहरू एउटा र खरिद सम्झौता भएर खरिद सम्झौता अनुसार काम भएको तर त्यसका लागि स्रोत उपलब्ध हुँदाहुँदै होइन, स्रोत उपलब्ध हुन नसकेको कारणले अर्को वर्ष त्यसलाई चाहिँ त्यो दायित्वलाई सार्न सकिन्छ भने हो। यो दुईटा विषय बाहेक अरू चाहिँ दायित्व सार्ने भन्ने बाई डिफल्ट कानुनले भन्दैन। त्यसैले हामीले यसलाई चाहिँ हामी धेरै अल्मलिनु हुँदैन। अब यसरी दायित्व सार्न मिल्ने विषय यो दुईटालाई मात्रै यहाँ फोकस गरियो भनेदेखि हजुर हामी सबैलाई सजिलो हुन्छ। त्यो दायित्व सार्न मिल्ने भनेको के हो भने अनिवार्य दायित्व। अब अनिवार्य दायित्व कस्तो अनिवार्य दायित्व हुन्छ? जस्तो अब हामीले चाहिँ अनिवार्य दायित्वभित्र पर्ने चाहिँ उदाहरणको लागि योलाई तलब भत्तालाई अनिवार्य दायित्व भन्न मिल्छ कि मिल्दैन भनेर भन्ने कुरा पनि यहाँनिर प्रश्न उठ्छ। अब सामान्य हिसाबले तलब भत्ता पनि अर्को वर्ष दायित्व सार्न मिल्दैन, तर हामीले पछिल्लो वर्ष अघिल्लो वर्ष लिएको छैन भनेर भुक्तानीलाई प्रमाणित गरेर होइन कि त्यसले चाहिँ दोहोरो भुक्तानी भएको छैन भनेर थप निर्णय गरेर मात्रै त्यसलाई खर्च लेखिएको हो। त्यसकारण चालु प्रकृतिका यस्ता कामहरू कुनै पनि अर्को वर्ष हामीले दायित्व सार्न मिल्दैन। अनि त्यस्तै गरी जस्तो घर भाडा तिर्नु पर्यो, घर भाडा अनिवार्य दायित्व हो भन्ने हामीलाई लाग्छ, अनिवार्य दायित्वको परिभाषाभित्र पनि पर्छ, तर त्यो चालु प्रकृतिका कामहरू पनि अर्को वर्ष अगाडि जाँदैन। त्यस्तै गरी हामीले अब बिजुली पानीको पैसा अनिवार्य दायित्व हो, तर अनिवार्य दायित्व भए पनि यस्ता विषयहरू पनि अर्को वर्ष दायित्व सार्न मिल्दैन। त्यसो भए अनिवार्य दायित्व भनेको के हो त, कस्तो चाहिँ सार्न मिल्छ त अनिवार्य दायित्वभित्र पर्ने? जस्तो हामीलाई मूल कानुनले यो काम गर्नुपर्छ भनेर मूल कानुनले अनिवार्य दायित्व हो भनेर भनेको छ। अब उदाहरणको लागि सञ्चित कोषमाथि व्यवहार हुने रकम, सञ्चित कोषमाथि व्यवहार हुने रकम त अनिवार्य दायित्वभित्र पर्यो नि हो। यस्तो सञ्चित कोषमाथि अनिवार्य रूपमा व्यवहार पर्ने रकम चाहिँ विनियोजन कम भएको कारणले हामीले खर्च गर्न सकेनौँ भनेदेखि त्यस्तोलाई दोस्रो हामीले भुक्तानी गर्न सक्छौँ। अब त्योभन्दा बाहेक चालु प्रकृतिका मिल्ने भन्ने अहिले हामी छलफलको क्रममा उदाहरणसहित हजुरहरूले चाहिँ यो भन्दै जानुभयो भनेदेखि अनि यो दायित्व सार्न मिल्छ, दायित्व सार्न मिल्दैन भनेर हामी यसरी यकिन गर्दै जान सक्छौँ, यकिन गर्नुपर्ने हुन्छ। अब दायित्व सार्न मिल्ने भनेको खासमा कन्ट्र्याक्चुअल लियाबिलिटी भनेको खरिद सम्झौता अनुसार खरिद भएको, खुल्ला खरिद प्रक्रिया अनुसार खरिद भएको कामको चालु वर्षमा त्यसको लागि स्रोतको अपर्याप्तता, स्रोत हुँदाहुँदै होइन, स्रोतको अपर्याप्तताका कारणले गर्दा हामीले त्यसलाई भुक्तानी गर्न सकेनौँ भने त्यो काम प्रमाणित गरेर त्यो काम चाहिँ अर्को वर्ष दायित्व सार्न मिल्छ।
त्योभन्दा बाहेक अरू हिसाबले चाहिँ अर्को वर्ष दायित्व सार्न मिल्ने भन्ने कुनै पनि कानुनले यो यसलाई भन्दैन। हामीले यो दुईटा विषय चाहिँ एकदम क्रिटिकल्ली ध्यान दिनुपर्छ। यो क्रिटिकल्ली ध्यान दिनका लागि जम्मा तिनवटा कानुनी आधार हामीले हेर्नुपर्छ। तिनवटा कानुनी आधारमध्ये पहिलो आधार आर्थिक कार्यविधि कानुन। आर्थिक कार्यविधि कानुनमा यो चाहिँ दायित्व नसर्ने, जिम्मेवारी सर्दैन भनेर भनेको विषय सर्दैन। दोस्रो चाहिँ आर्थिक सङ्केत तथा खर्चको वर्गीकरण र व्याख्यामा, त्यो खर्चहरूको वर्गीकरण र व्याख्यामा अनगोइङ दायित्वहरूलाई चाहिँ त्यसलाई क्लोज गर्नुपर्छ भनेर भनेको जति विषय अर्को पछिल्लोचोटि हुँदैन। तेस्रो कुरा चाहिँ विनियोजन विधेयकले अर्थात् अर्थ मन्त्रालयले सर्कुलेसन गरेको हुन्छ। जस्तो सङ्घीय अर्थ मन्त्रालयले हरेक आर्थिक वर्षको सुरुमा 1 गते, साउनको 1 गते वा 2 गते एउटा सर्कुलेसन गरेको हुन्छ। त्यो विनियोजन विधेयकमा भएको, विनियोजन ऐनमा भएको विषयमा आधारित भएर सर्कुलेसन गरेको हुन्छ। हो, त्यसमा यो यो शीर्षकहरूको दायित्व सर्दैन, योभन्दा बाहेक अर्को चाहिँ यस्तोमा यो त्यसलाई चाहिँ सर्दा मिल्दैन भनेको जति चाहिँ क्लोज नै भयो र त्योभन्दा बाहेक ओपन हुन सक्छ, तर त्यसलाई चाहिँ खरिदको यो सम्भावनामा हामीले अगाडि ध्यान दिनुपर्छ। हो, यति दुईवटा विषय चाहिँ आजको छलफलको केन्द्र बिन्दु हो। मैले हजुर सबैसँग राखेको विषय चाहिँ यो हो। त्यसैले हामीलाई अब एकदम धेरैले प्रश्न पनि गर्नुहुने, धेरैले कन्फ्युजनको रूपमा पनि विषय उठान गर्नु हुने कारणले गर्दा अरू त्यो सवाल केन्द्रित छलफलमा म एकछिनपछि सवाल केन्द्रित, अहिले नै मैले धेरैवटा सवाल प्रश्नको जवाब गर्दै गयो भनेदेखि त्यसले अलिकति करेक्टली अगाडि नजाने हुँदा अरू हामीलाई कस्ता अप्ठ्याराहरू पहिला आइपर्छन् त्यसलाई लिस्टिङ गरेर अनि सहभागीहरूको त्यो प्रश्न र अनि त्यसपछि अरू छलफलहरूमा हामीले बढी ध्यान दिन्छौँ। आजको चाहिँ हामीले मोडालिटी यसरी फिक्स गरेका छौँ। अब यसै सन्दर्भमा यो वर्षमा कस्ता किसिमका कामहरू चाहिँ आर्थिक वर्षको अन्तिममा हामीलाई अप्ठ्यारा पर्छन्, मैले यो विषयलाई एकदम इनिसिएट मात्रै गरेको छु। सबभन्दा पहिले म हिमलाल अधिकारी सरलाई केही विषयहरू राखिदिन हुनका लागि म अनुरोध गर्छु।
सबै साथीहरूमा फेरि पनि नमस्कार। अब यो आर्थिक वर्षको अन्तिममा चाहिँ हाम्रो एक त यो के भन्छ, सुरुमा जुन सेड्युल तोकेको हुन्छ, अहिले त त्रैमासिक छ, पहिले चौमासिक थियो, अहिले त्रैमासिक रूपमा चाहिँ हाम्रो कार्य विभाजन छ। त्यो अनुसार काम कहीँ पनि नहुने। जस्तो पहिलो चौमासिकमा त्रैमासिकमा गर्नुपर्ने कामहरू चाहिँ अहिले मेरो चौथो त्रैमासिकको पनि लास्ट आवरमा आइरहेका छन् क्या। मैले अनि यो चाहिँ यो गर्न सकिँदैन, यो गर्न सकिँदैन भनेर लेख्दाखेरि कति हाकिम साहबहरूले असहयोग गरेको भन्ने पनि आज मलाई भन्नुभयो। तर अब यो सेड्युल, टाइम सेड्युलमा हाम्रो काम नहुने, पहिले नै हाम्रो त आर्थिक वर्ष सुरुमा बजेट बनाउँदै हाम्रो त फिक्स हुन्छ कार्यक्रम त कुन बेला के गर्ने भनेर। तर त्यो समयअनुसार हाम्रो चाहिँ अब खरिद इकाइ र लेखा, अहिले चाहिँ पहिलेको मानसिकता के छ भने सबै लेखाले टिप्पणी उठाउने के के थियो, अहिले चाहिँ खरिद इकाइ गठन भएपछि लेखालाई भन्दा सबै कामको सुरुवात गर्ने खरिद इकाइले नै हो र त्यसमा रायसम्म दिने र सहजीकरण गरिदिनेसम्म मात्रै हो लेखा शाखाले। त्यसले गर्दा त्यो अनुसारको हामीले घचघच्याउनु त पर्छ, तर हामी आफै इन्भल्भ गरेर काम गर्न सक्ने अवस्था छैन अहिलेको नियमअनुसार। त्यसले गर्दा यो हामीले चाहिँ टाइम बाउन्ड्रीमा विनियोजन भएकाहरू जुन चौमासिक त्रैमासिकमा तोकेको छ त्यही अनुसार काम गर्नलाई पहिले त हामीले गर्नु पर्यो। अब कुनै कुनैमा समस्या चाहिँ जस्तो वैदेशिक सहायता अनुदानमा चाहिँ हाम्रो फुकुवा नभएको कारणले पनि केही ढिलो हुँदो रहेछ। फुकुवा केहीको भर्खर आउँदैछ अहिले, एक हप्ता 4-5 दिन भयो फुकुवा आएको, पहिले गर्नुपर्ने नभएर त्यस्तो अवस्था बाहेक अरू अवस्थामा चाहिँ हामीले पनि कोअर्डिनेसनहरू गर्नु पर्यो। त्यति गर्दा गर्दै पनि हाम्रो चाहिँ समयमा ठेकेदारहरूको अन्त निर्माणमा जस्तै अब हाम्रोतिर त निर्माण हुँदैन अहिले, परामर्शदाताको मेन काममा चाहिँ टाइममा नआइदिने गर्दो रहेछ। अनि त्यसमा चाहिँ हाम्रो सेड्युल तोक्या हुन्छ, पहिलो यति पर्सेन्ट काम भएर एउटा डेमो गर्ने, अर्को चाहिँ फेरि त्यो प्रेजेन्टेसन दिने, अर्को के गर्ने, अनि नगरिदिने अथवा गरे पनि एकदम लापरवाही तरिकाले। एउटा हाम्रोमा डेमो आएको थियो, मैले भने यो त +2 पढ्ने बच्चाले पनि गर्न सक्ने काम गर्नु भएन तपाईँहरूले, के हो भनेर मैले उठाएपछि त्यो हिउँको हिमालतिरको चाहिँ एउटा यो हिउँ पग्लेर के गरेको रहेछ, उहाँले टाइम बाउन्ड्री फरक फरक लिनुभयो, हिउँ चाहिँ धेरै बढेको देखाउनु भयो, जबकि हाम्रो क्लाइमेट चेन्जले हिउँ घटिरहेको छ। अनि यो के गरे भन्दा उहाँको टाइम लाइन मिलाएर हिँड्छ, एउटा माघमा लिनुभएछ, एउटा चैततिर लिनुभयो, त्यो भएपछि टाइम मिलेन। त्यसले गर्दा हाम्रोमा धेरै कुराहरूको चाहिँ ज्ञान अभावै छ अहिले। त्यसले गर्दा पहिलो कुरो त यो हाम्रो खरिद कार्यमा संलग्न हुनेहरूलाई पर्याप्त तालिम र अनुभव चाहिने रहेछ। अनि त्यस पछाडि चाहिँ टाइम बाउन्ड्रीमा हामीले पनि घचघचाएर काम गर्नुपर्ने रहेछ। अब मेरो विचारमा त अब हामी लेखाको मान्छे पनि अलिकति सक्षम नभइकन थप काम गर्न नसकिने रहेछ भन्ने मलाई लाग्यो।
हिमलाल सर, त्यसै गरी हामी कन्टिन्युसली यस्तै गरी छलफल गर्न अगाडि जान्छौँ। अब म यस्तै गरी पहिला अब मनिला म्याम, अब गाउँपालिकामा म्याडम चाहिँ अलिकति पहिला लामो समय भइसक्यो गाउँपालिकामा बसेर काम गर्नुभएको पनि। अनि उहाँले अब काभ्रेमा पनि गाउँपालिकामा काम गर्नुभयो, अहिले नुवाकोटमा गाउँपालिकामा काम गर्दै हुनुहुन्छ। यो इयर इन्डिङमा हुने आफ्ना कठिनाइहरू र ध्यान दिनुपर्ने विषयमा आफ्ना राखिदिन हुनका लागि आफ्नो अनुभव राखिदिनु हुन म मनिला म्यामलाई अनुरोध गर्छु।
धन्यवाद सुभाष सरलाई। म चाहिँ अब विशेष गरी स्थानीय तहमा मात्रै कार्यरत भइरहेको हुनाले आज मैले जुन कुरा यहाँहरूसँग सेयर गर्छु त्यो चाहिँ बेसिकली स्थानीय तहमै फोकस भएर हुन्छ, किन भन्दाखेरि मेरा भोगाइहरूलाई नै मैले यहाँनिर चाहिँ प्रेजेन्ट गर्नु गइरहेको छु सर। यसमा चाहिँ कस्तो भन्दाखेरि अब जुन आजको टपिक चाहिँ एकदम समय सान्दर्भिक छ। यसमा चाहिँ आर्थिक वर्षको अन्तिम समयमा विशेष त आर्थिक दायित्वमा हुने प्रेसरका मैले चाहिँ तिनवटा क्याटेगोराइज गरेको छु यसलाई। एउटा भनेको कारण किन चाहिँ बढी प्रेसर हुन्छ, कारण तथा समस्या एउटामा, अनि अर्को चाहिँ त्यो प्रेसरले हुने जस्तै असरहरू, जोखिमहरू के छ त त्यो दुईटा, अनि लास्टमा चाहिँ नियन्त्रणका उपायहरू छ। त्यो नियन्त्रणको उपाय चाहिँ अब सरलाई नै मैले जिम्मा दिएँ, किन भन्दाखेरि त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर मैले भन्दा सरले अलिकति हामीलाई दिनुभयो भने चाहिँ अलिकति फ्रुटफुल हुन्थ्यो कि भन्ने कुरा हो सर। अब सुरुमा चाहिँ मैले यो अब जस्तै मैले यहाँ सेयर गर्ने कुराहरू चाहिँ झट्टै हेर्दाखेरि ससाना जस्ता यस्तो पनि समस्या हो र भनेर पनि भन्न सक्नुहुन्छ, तर त्यसले चाहिँ हामी स्थानीय तहमा काम डे टु डे काम गरिराख्दाखेरि चाहिँ प्रोफेसनल लाइफमा चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्ने रहेछ कि। अनि त्यस्ता साना साना कुराहरूलाई चाहिँ मैले आज यहाँ हजुरहरू कहाँ सेयर गर्न लागेको छु सर। जस्तै आर्थिक वर्षको अन्तिम समयमा हुने आर्थिक विशेष त आर्थिक दायित्वको प्रेसरका कारणहरू अथवा समस्याहरूमा चाहिँ एक नम्बरमा भनेको चाहिँ जस्तै हाम्रो सुरुमा बजेट अलोकेट गर्दाखेरि नि स्पेसिफिक नाम नबनाउने कि, जस्तै अब इक्जाम्पलको लागि बालबालिकाको क्षमता विकासको लागि तालिम भनेर एउटा तालिम राख्यो बजेट बनाउँदाखेरि, अनि त्यसको इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि चाहिँ त्यो बालबालिकालाई चाहिँ कुन तालिम दिने त भनेर त्यो फेरि छलफल हुँदाखेरि नि लामो समय चाहिँ त्यसमै जाने हुँदाखेरि अनि अन्त त्यसको इम्प्लिमेन्टेसन चाहिँ फेरि लास्ट लास्टमा आउने भएर नि अलिकति समस्या पर्दो रहेछ। अनि अर्को भनेको चाहिँ जस्तै स्थानीय तहमा बेसिकली अबन्डा बजेटहरू चाहिँ धेरै राख्ने र त्यसको फेरि रकमान्तर भनेको at the end of the fiscal year नै ससाना टुक्रामा बनाउने, अनि फेरि ससाना टुक्रामा बाँडेर फेरि त्यसलाई चाहिँ विनियोजन के अरे बाँडफाँड गर्दाखेरि त्यसको प्रेसर पनि फेरि लास्टमै आउने, यो भयो एउटा। अनि अर्को भनेको चाहिँ जस्तै सुरुमा नै बजेट आउने तर त्यसको चाहिँ निर्देशिका भयो, मार्गदर्शन भयो, कार्यविधिहरू चाहिँ पछि मात्रै आउने कि। यसको इक्जाम्पलको लागि चाहिँ मैले के राखेको छु भन्दाखेरि यो सङ्घीय संसदतर्फको यसपालि हाम्रो पालिकामा भएको चाहिँ कृषि पशुपन्छी तथा मत्स्य पालन तथ्याङ्क अद्यावधिक कार्यक्रम भन्ने चाहिँ बजेट आयो, तर यसको चाहिँ कार्यविधि के अरे मार्गदर्शन चाहिँ पहिले नै आएको रहेछ, तर फेरि माथि मन्त्रालयबाट चाहिँ हामीले यसको संशोधन गर्छौँ अथवा नयाँ बनाउँछौँ, त्यही भएर तपाईँहरूले अहिले इम्प्लिमेन्टेसन नगर्नु, पछि संशोधन अथवा नयाँ आयो भनेपछि मात्रै इम्प्लिमेन्ट गर्नु भनेर चाहिँ माथिबाट भइसकेपछि यो यसको चाहिँ ल अब चाहिँ मन्त्री परिषद के अरे मन्त्री स्तरीय निर्णय चाहिँ अस्ति भर्खरको जेठ 7 गते मात्रै भएछ सर। अनि जेठको 11 गते चाहिँ ल अब तपाईँहरूले चाहिँ त्यो कार्यविधि के अरे मार्गदर्शन अनुसार काम गर्नु भनेर भन्यो। यसले गर्दाखेरि त एक वर्ष टाइम चाहिँ त्यो मार्गदर्शन बनाउँदै लाग्यो, अनि हामीलाई चाहिँ एक महिनामा काम गर भनेर छोडिदियो कि, त्यसले गर्दाखेरि पनि अलिकति प्रेसर चाहिँ लास्ट लास्टमा आउने भयो। अनि 3 नम्बरमा चाहिँ कस्तो भन्दाखेरि at the end of the fiscal इयरमा चाहिँ बजेट आउने, जस्तै लम्पी स्किनको लास्ट फिस्कल इयरको कुरा गर्दाखेरि लम्पी स्किनको जस्तै बजेट तथा निकासा चाहिँ सायद असारको 20-22तिर मात्रै आएको थियो कि, अनि त्यसलाई फेरि सबै स्थानीय तहले बजेटमा हाम्रो सूत्रमा इन्ट्री गर्ने अनि फेरि त्यसको निकासा गर्ने गर्दाखेरि 24 गते अलमोस्ट 5-6 घन्टा चाहिँ सूत्र एकदम स्लो डाउन भएको थियो। त्यो किन भन्दाखेरि त्यो लास्ट लास्टमा योजना पनि आयो अनि त्यसलाई फेरि इन्ट्री गर, फेरि भुक्तानी दिए गर्दाखेरि त्यसले गर्दाखेरि लास्ट लास्टमा आएको योजनाहरूले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुने। अनि शिक्षाको कार्यक्रमहरू पनि फेरि at the end of the fiscal year नै प्रायः आउने रहेछ, त्यसले गर्दा पनि अलिक समस्या भइरहेको छ। अनि अर्को भनेको चाहिँ कुनै कुनै कार्यक्रमहरूको चाहिँ प्रकृति नै लास्ट लास्टमा गर्ने कि, जस्तै बेसिकली यो चाहिँ स्वास्थ्य क्षेत्रको स्वास्थ्य शाखाको चाहिँ रुटिन वाइज कार्यक्रमहरू नै त्यो मन्थली वाइज गर्ने, मन्थली रुटिन वाइज कार्यक्रमहरू नै पछि पछि हुने भएर पनि अलिकति लास्ट लास्टमा त्यस्ता कार्यक्रमहरू पनि हुने रहेछ।
अनि अर्को भनेको चाहिँ जस्तै पुरा बजेट नै पुरा नआउने, जस्तै अब अहिले हाम्रो स्थानीय तहमा चाहिँ सङ्घीय समानीकरणको टोटल बजेटको अलमोस्ट 75%को रेन्जमा मात्रै आउने भनेर भनिरहेको छ। त्यस्तै हाम्रो बाँडफाँडको जस्तै सङ्घको पनि अनि यतापट्टि प्रदेशको पनि बाँडफाँडको रकमहरू धेरै नआउने कि उनीहरूले त्यो जुन प्रिडिक्सन गरेको भन्दा एकदम थोरै आउने, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यसको साथसँगै अर्को भनेको चाहिँ हाम्रो आन्तरिक स्रोत सङ्कलन गर्न पनि क्षमता अलिकति विकास नभएर भनौँ न सङ्कलन नहुने हामीले प्रक्षेपित गरे जस्तो। यी सबै कारणले गर्दाखेरि चाहिँ अब लास्टमा चाहिँ पेमेन्ट गर्ने बेला नै समस्या हुने गरेको छ। अनि अर्को 6 नम्बरमा चाहिँ कस्तो छ भन्दाखेरि ठुल्ठुलो ठेक्काहरू, करोडौँको ठेक्काहरूदेखि अब हजारको लाखको योजनाहरूको पनि वर्क कम्प्लिसन डेट भनेको चाहिँ असारको मसान्त भनेर प्रायः राखिरहेको हुन्छ क्या। त्यो चाहिँ अब टेक्निकल नलेज नभएर पनि हुनुहुन्छ। अब हाम्रो नियममा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फिस्कल इयर इन्ड हुनु भन्दाखेरि एक हप्ता अगाडि चाहिँ भुक्तानी बन्द हुने, त्यतिखेरसम्म भुक्तानी गरिसक्नुपर्ने भनेर भन्ने, तर हाम्रो कतिपय योजनाहरूको सम्झौता नै असार मसान्तसम्म भइदिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि अलिकति कन्ट्राडिक्सन आएर समस्या परिरहेको छ। अनि अर्को भनेको चाहिँ जस्तै पब्लिक रिप्रेजेन्टेटिभहरूले पनि, जनप्रतिनिधिहरूले पनि जस्तै हाम्रो विशेष त यो सशर्तको पैसा चाहिँ खेर जान्छ है, फिर्ता गर्नु हुँदैन, जसरी पनि काम गर्नुपर्छ भनेर ओभर प्रेसराइज भएर पनि लास्ट लास्टमा नि कार्यक्रमहरू सम्पन्न हुने गरेको छ। अनि अर्को भनेको चाहिँ जस्तै टुक्रे योजनाहरू चाहिँ एकदमै धेरै छ। जस्तै अब 1 लाखको चाहिँ हामीले सडक निर्माण गर्नु पर्दाखेरि र 5 लाख रुपियाँको सडक निर्माण गर्नु पर्दाखेरिको आवश्यक कागजातहरू, कामको प्रकृतिहरू अलमोस्ट अब 98%सम्म त उस्तै उस्तै नै हुन्छन्। तर यहाँ कस्तो छ भन्दाखेरि 5 लाखको एउटा योजना नभएर 1 लाखको चाहिँ 5वटा योजना बनाइन्छ कि, त्यसले गर्दाखेरि हाम्रो ओभरलोड ट्याक्कै 5 टाइम्सले जाने हुन्छ। यसले पनि अलिकति हामीलाई चाहिँ असारमा नै प्रेसराइज भइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ जस्तै स्वीकृत दरबन्दी अनुसारको कर्मचारी एक त हुँदैन र भएकाहरूको पनि जस्तै हाम्रो क्षमता चाहिँ प्रभावकारी नहुने पनि एउटा समस्या छ। अनि अर्को भनेको चाहिँ जस्तै हाम्रो अब कानुनी रूपमा चाहिँ अब खरिद गुरु योजनाहरू बनाएर काम गर्नुपर्छ, एकीकृत योजना बनाइनुपर्छ भन्ने टाइपको छ कानुनी रूपमा चाहिँ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गरिएको छैन। त्यसले गर्दाखेरि पनि कुन काम चाहिँ कतिखेर गर्ने, कुन समयमा गर्ने भन्ने अलिकति कन्फ्युजन टाइपको अनि इम्प्लिमेन्टेसन फेजमा गाह्रो भएको छ। अनि सर यो कारणहरू चाहिँ यति नै मैले राखेँ। अनि थोरै यो जोखिमको विषयमा चाहिँ कस्तो छ भन्दाखेरि सर एउटा मैले अलिकति पोस्टर गर्दाखेरि जोखिममा चाहिँ जस्तै अनियमित रूपमा सम्पादन भएका कार्यक्रम तथा योजनाहरूको भुक्तानी पनि असारमै हुँदाखेरिको जोखिम चाहिँ कस्तो भयो भन्दाखेरि एक भनेको त अघि हजुर सरले पनि भन्नुभयो जस्तै बेरोजूको भोलम बढ्ने, किन भन्दाखेरि अनियमित रूपमा भइसकेपछि हामीले सबै कागजातहरू राम्रोसँगले हेर्न नभएको हुन्छौँ, यसले गर्दाखेरि चाहिँ बेरोजूको भोलम बढ्छ एउटा। अर्को भनेको चाहिँ कर्मचारीको वृत्ति विकासमा पनि अलिकति असर पर्छ जस्तो लाग्छ। जसलाई अब अनियमित रूपमा काम गरेको छ, काम फिल्डमा चाहिँ भएको छैन तर डकुमेन्टेसन चाहिँ भएको देखायो भने अनि पछि के गरेर त्यसमा मुद्दा लाग्यो भने चाहिँ फेरि कर्मचारीको वृत्ति विकासमा करियरमा पनि अलिकति असर पर्ने हुन्छ। र यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ के भने अनियमित गर्नेलाई प्रोत्साहन जस्तो पनि भयो कि, जस्तै लास्टमा जसरी भए पनि पेमेन्ट हुनु पऱ्यो भन्ने टाइपको भइसकेपछि यसले पनि अलिकति जोखिम ल्यायो, त्यस्तो छ। अनि अर्को जोखिम भनेको चाहिँ जस्तै एकदमै लास्टमा काम के अरे भुक्तानीको लागि प्रेसर आउँदाखेरि सिस्टमहरू नचल्ने अनि भुक्तानी नै नहुने पनि समस्या के अरे एजेन्सीलाई चाहिँ जोखिमको रूपमा मैले लिएको छु सर। अनि त्यति मैले राखेँ। अब नियन्त्रणका उपायहरू चाहिँ अब कसरी गर्न सकिन्छ यो चाहिँ सरबाट नै आन्सर चाहन्छु सर। Thank you.
Okay, ल thank you Manila ma'am. एकदम राम्रोसँग आफूले ठ्याक्कै आफूलाई काम गर्दाखेरि जस्तो समस्या परेको छ त्यस्तै र जस्तो अनुभूति गर्नुभएको छ त्यस्तै विषय राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हिमराज सरले पनि जस्तो अनुभूति राख्नुभयो त्यस्तै त्यस्तै गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब म त्यो सहभागीहरूको प्रश्नमा जानुभन्दा अगाडि नै म केही विषयवस्तुहरूको बारेमा चाहिँ अब इन्लार्ज गर्न चाहन्छु। भनेको आजको केन्द्रबिन्दु मैले अघि नै भने दुईटा विषयमा केन्द्रबिन्दुमा केन्द्रित गरेर राख्ने हो। अब अहिले इयर इन्डमा चाहिँ हामी सबैले एकदम ध्यान दिनुपर्ने विषयहरूमध्येका केही विषय छन्। त्यो भनेको स्रोत मिलान। स्रोत मिलानको विषयलाई मैले अघि हजुरहरूले कसरी प्रश्न उठान गर्नुहुन्छ भन्ने हिसाबले पनि यहाँनिर राखेको थिएँ। मैले विशेष गरी हिमलाल सरको पनि त्यो ध्यान आकर्षण भनेको अहिले पछाडि अरू उहाँले पनि केही थप पछि थप्न चाहन सक्नुहुन्छ। यो चाहिँ अन्तिम बेलामा हामीले स्रोत खर्चको र खर्चको स्रोतको बारेमा चाहिँ यकिन गरिसक्नुपर्छ। पछि हामीले यकिन गर्न सक्दैनौँ योभन्दा पछाडि। त्यसैले स्रोत मिलानलाई एकदमै ध्यान दिनुपर्छ। भनेको मैले स्रोत मिलान चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। जस्तो हरेक क्रियाकलापमा त्यो क्रियाकलापको लागि खर्च गर्न रकम मात्रै हुँदैन, त्यो रकम खर्च गर्ने स्रोत लेखिएको हुन्छ। त्यसैले त्यो खर्च गर्ने स्रोतलाई स्रोत र त्यो खर्च मिलेको छ कि छैन भनेर भन्ने अन्तिम बिन्दु यही हो। योभन्दा पछाडि हामीले त्यस अर्को चाहिँ बिन्दु आउँदैन। जस्तो अब 24 गते, अहिलेको वर्ष 24 गते बेलुकी यो क्लोज हुन्छ, क्लोज भइसकेपछि अर्को बिन्दु आउँदैन। यहाँनिर हामीले एउटा एकदमै सतर्क हुनुपर्ने, एकदमै ध्यान दिनुपर्ने विषय यो छ। अब अर्को चाहिँ के हुन्छ भने खरिदको काम र सम्झौताको अघि मैले हाइलाइट मेजर आजको इस्यु नै गरेकै छु। त्यसमा खरिद सम्झौताको समय चाहिँ एकदमै थोरै समय राखेर खरिद सम्झौता भएको हुन्छ। त्यो थोरै समय राखेर खरिद सम्झौता भएकाहरूलाई अनि कागजातहरू चाहिँ त्यो काम पुरा नआएको अथवा कहिलेकाहीँ चाहिँ पेमेन्ट गर्ने टाइमभन्दा पछाडिसम्म पनि खरिद समयको राखेको हुन्छ। हो, यो विषयलाई पनि हामीले उत्तिकै ध्यान दिनुपर्छ। यो यहाँनिर यो विषय भयो। एकैछिन है, मैले यहाँ नेटमा केही प्रब्लम आयो। ओके, ल ठिक छ। अब अनि त्यसपछि अर्को चाहिँ हामीले यो एकदमै ग्याप भएको विषय र अन्तिम समयमा यो आउट भनेको फाइनेन्स सेक्टरभन्दा बाहेक अरू सेक्टरहरूबाट प्रेसर पर्ने विषय के हो भने एकैचोटि चाहिँ वर्षभरि नभएको काम यतिखेर नै आउँछ। यसमा यसको समस्याको जड भनेको चाहिँ योजना निर्माण नै हो। योजना निर्माण गर्दाखेरि त्यसको कार्यान्वयन गर्ने समय तालिका हुन्छ। कुनै कुनै पो असारमा काम गर्नुपर्ने हुन्छ तर अधिकांश काम त असारमा गर्नुपर्ने हुँदैन। त्यसकारण त्यो अगाडि भएको काम पनि एकैचोटि अब त बजेट फ्रिज नै हुन लाग्यो भनेर भए जति सबै त्रैमासिकको काम एकैचोटि अन्तिममा आएर गर्नुपर्ने कारणले यो समस्या यहाँनिर हामीलाई असारमा लोड बढी हुन्छ। त्यसैले त्यो फ्रिज अघि मनिला म्यामले भने जस्तै गरी अब फ्रिज चाहिँ पठाउनु हुँदैन भन्ने मानसिकता त्यहाँनिर आइपुग्छ। अब रह्यो विषय पैसा पुगेन, पैसा पुगेन भने चाहिँ यो काममा पैसा पुगेन, अर्को ठाउँमा चाहिँ फ्रिज हुने भयो, अर्को ठाउँमा चाहिँ खर्च नहुने भयो भनेर भनिन्छ। अब यहाँनिर चाहिँ रकमान्तर आकर्षित हुन्छ। रकमान्तर आकर्षित हुने विषय यस्तो यहाँ रकमान्तर गरौँ, एडजस्ट गरौँ भनेर भन्ने हुन्छ। फन्डामेन्टल्ली दुईटा विषय छोडेर हामीले रकमान्तरको कुराकानी गर्ने गर्छौँ। त्यसैले हामीले अन्तिममा आर्थिक प्रशासनमा काम गर्ने साथी सर म्यामहरूले के ध्यान दिनुपर्छ भने हामीले जहाँबाट पैसा घटाउँछौँ, घटाएको लक्ष्य चाहिँ किन घटाएको, त्यसले त्यो लक्ष्य घटाउँदाखेरि हामीलाई त्यसको एन्सर के हुन्छ भन्ने विषय चाहिँ जहिले पनि मेन्सन गरेर राख्नुपर्छ। यत्तिकै अर्को ठाउँमा पैसा स्रोत जाने भन्ने हुँदैन। रकमान्तर यति सजिलो प्रक्रिया होइन, पहिले प्रि प्लान गरेको विषय हो। त्यसैले यसको अन्तिम जोखिमको भार चाहिँ आर्थिक प्रशासनको रायभित्र पर्छ। मैले यो आर्थिक प्रशासनले राय दिने कसरी, राय निर्णय प्रक्रियामा 5वटा विषयहरू रहन्छ भनेर भनेको थिएँ। हजुरहरूले यो एउटा निर्णयको चाहिँ 5वटा विषय, रायमा रहनुपर्ने 5वटा विषय भन्ने विषय भन्नेलाई चाहिँ एकचोटि दोहोऱ्याएर अब अन्तिममा भएको हुँदाखेरि हेर्नु नै पर्छ। त्यसलाई चाहिँ हामीले ध्यान दिउँ, त्यसलाई चेकलिस्ट बनाएर राखौँ, यहाँनिर हामीले ध्यान दिनुपर्छ। अब हामीसँग चाहिँ स्रोत छ कि छैन? अब अन्तिममा हामीले त क्रियाकलापको लागि बजेट त एलोकेट गर्छौँ, तर एलोकेट गरेको बजेट अनुसार राखेका हुन्छौँ। हाम्रो खातामा पैसा छै छैन, खातामा पैसा त हुन्छ, तर जुन स्रोतबाट खर्च गर्ने भनिएको छ त्यो भनिएको स्रोतमा पैसा नहुने, नभनेको स्रोतमा भनेको न पैसा भएको स्रोत चाहिँ खर्च गर्न नपाउने अवस्था हुन्छ। हो, यस्तो अवस्था आयो भने त्यस्तो अवस्थामा स्रोतान्तर गर्न मिल्ने कि नमिल्ने, स्रोत परिवर्तन गर्न मिल्ने कि नमिल्ने भन्ने विषय चाहिँ यहाँनिर हामीले ध्यान दिनुपर्छ। अनि धेरै जस्तोमा स्रोत परिवर्तन गर्न नमिल्ने पनि हुनसक्छ। कारण त्यो सर्टेन स्रोत चाहिँ सर्टेन प्रयोजनको लागि मात्रै खर्च गर्नुपर्ने हुन्छ, जुन स्रोतलाई जहाँ पनि लैजान मिल्दैन।
त्यसैले यो विषयलाई हामी सर म्यामहरू सबैले यहाँ ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि अब अघि हिमलाल सरले भनेको विषयलाई मैले यहाँ धेरै रिक्यापिङ गरेँ। एउटा परामर्शदाता सोझै खरिद, अहिले अन्तिममा पर्ने सबभन्दा ठुलो विषय चाहिँ रेगुलर ठुला कन्ट्र्याक्टमा त्यस्तो खास समस्या पर्दैन, बिल उति नै हुन्छ, के अरे कामको भोल्युम उति नै हुन्छ आर्थिक प्रशासन शाखामा। मैले एउटा धेरै अगाडि दिने गरेको एउटा उदाहरण आज यहाँ दोहोऱ्याउन चाहेँ। त्यो उदाहरण के भने मेरो घर दोलखा जिल्ला, अनि दोलखामा चाहिँ एउटा डिभिजन सडक कार्यालय छ। अनि त्यसपछि त्यहाँ चाहिँ कम्पेरिटिभली सब अलिक कम आन्तरिक स्रोत भएको गाउँपालिका पर्छ सैलुङ गाउँपालिका। सैलुङ गाउँपालिकामा रहने विकास निर्माणका अथवा कामका क्रियाकलापहरू आर्थिक प्रशासन शाखालाई असारको मसान्तमा मानौँ त्यहाँ चाहिँ 1200वटा योजना भौचरहरू क्रिएट गर्नुपर्ने हुन्छ। योजनाको सङ्ख्या चाहिँ त्यसरी 1000-1200 पुग्छ असारसम्म आइपुग्दाखेरि। तर त्यही ठाउँमा चाहिँ रकमको हिसाबले धेरै हुन्छ, तर भौचरको हिसाबले चाहिँ 200-300 मात्रै भौचरको सङ्ख्या पुरा गर्ने डिभिजन सडक कार्यालय हुन सक्छ। त्यसैले त्यो त्यति भौचर क्रिएट गर्नु र 1200 भौचर क्रिएट गर्नुमा वर्कलोड चाहिँ आर्थिक प्रशासन शाखाको लागि उति नै हो। त्यसैले त्यो हरेकका लागि कागजातको पूर्णता हामीले एकै किसिमले हेर्नुपर्ने हुँदा जति हाम्रो योजनाको सङ्ख्या बढ्दै जान्छ त्यति नै हामीलाई जाँच गर्न र अनि त्यसपछि त्यसलाई चाहिँ भौचर तयार गरेर भुक्तानी योग्य कागजात बनाउनको लागि हामीलाई उत्तिकै चुनौती हुन्छ। असारको बेलामा हामीले ध्यान दिनुपर्ने यो विषय हो। अब यसलाई अहिले मैले नियन्त्रणको एउटा तरिकाको बारेमा र अझै हामीसँग एक हप्ता दुई हप्ता समय बाँकी भएको हुँदा चेकलिस्ट त्यसको बारेमा पनि म केही कुराकानी गर्छु। अनि त्यसपछि अब अर्को चाहिँ हामीलाई अन्तिममा हेर्दाखेरि के भने पहिले प्रक्रिया नै हेरिएन, तर अन्तिममा भुक्तानी गर्ने बेलामा चाहिँ भुक्तानी गर्दाखेरि त हामीले केही हेरियो भनेदेखि काम गर्दाखेरिको प्रक्रिया पुरा नभएको। जस्तो उदाहरणको लागि अहिले म धेरैवटा चाहिँ गएको वर्ष पनि त्यस्तै फेस गरेको थिएँ, अहिलेको वर्ष पनि त्यस्तै फेस गर्छु। अन्तिम भुक्तानी गर्ने बेलाभन्दा अगाडि त्यो काम गराउने प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ, तर त्यो काम गर्ने प्रक्रिया पुरा गरिएन, अब पैसा त फिर्ता जान लाग्यो, आधी आहुति त काम गरियो, अनि त्यो प्रक्रिया पुरा नगरिकन पनि भुक्तानी गर भन्ने यो सबैभन्दा जोखिम भनेको चाहिँ यस्तो विषयले चाहिँ जोखिम सिर्जना गर्छ। त्यसैले हो यो प्रक्रिया चाहिँ पुरा भएको छ कि छैन भनेर कहीँ कतै लिनुपर्ने हुन्छ। यसलाई पनि म नियन्त्रणको तरिकामा हजुरहरूलाई यहाँनिर राख्छु। अब आर्थिक वर्षको अन्तिममा आउने अर्को चुनौतीको विषय के हुन्छ भने खरिद विधिमा परिवर्तन। खरिद विधिमा परिवर्तन भनेको हामीसँग समय थोरै छ, अब यो पुरा खरिद विधि प्रयोग गर्न सकिएन अथवा पहिले गरिएको खरिद विधिलाई परिवर्तन गर्नु पर्यो। किन भन्दा हामीसँग खर्च गर्ने समय कम छ भनेर आउने अवस्था हुन्छ। त्यसैले यो खरिद विधि परिवर्तन चाहिँ कुनै पनि हिसाबले खरिद विधि परिवर्तन तल्लो तहमा खरिद विधिलाई जहिले पनि घटाउने गरी खरिद विधि परिवर्तन गर्ने काम गर्नु नै हुँदैन। अहिले हामी एकदमै सतर्क भएर रहनुपर्ने विषय चाहिँ यो खरिद विधिको परिवर्तन हो। अहिले पछिल्लो चरणमा अडिटर, ओभरसाइट एजेन्सिजहरूले एकदमै एक्टिभली हेरेको विषय पनि यो खरिद विधि परिवर्तन हो। त्यसैले खरिद विधि परिवर्तन चाहिँ अब काम भ्याइएन भन्ने नाममा हामीले खरिद विधि परिवर्तन गर्नेतिर त्यति धेरै लाग्नु हुँदैन, यहाँनिर हामीले ध्यान दिनुपर्छ। अब अर्को चाहिँ कार्यान्वयन गर्ने निकाय, कार्यान्वयन गर्ने निकायमा एप्रोप्रिएट कार्यान्वयन गर्ने निकाय हो कि होइन, लक्षित डिटेल छै छैन भन्ने विषय यतिखेर आएर ए यसले काम गर्न सकेन, अब यो चाहिँ फलानालाई काममा दिने, यो चाहिँ पहिला अर्कोले काम गर्न सकेन, अब स्थानीय तहलाई दिने, यो चाहिँ पहिला सङ्घले काम गर्नलाई ढिला भयो, अब स्थानीय तहलाई पठाउने भनेर हामीले सजिलो उपायहरू खोज्ने गर्छौँ। त्यसैले यसरी आएकोमा अघि मनिला म्यामले पनि भन्नुभयो जस्तै 20 गते पैसा आयो, अर्को पैसा आयो भनेर भन्ने हुन्छ हो। यसै गरी यस्ता विषयहरू चाहिँ हामीलाई एकदमै धेरै चुनौतीको रूपमा रहेको छ। अब यी चुनौतीको रूपमा रहेकाहरूमध्ये म अब हजुरहरूलाई एउटा नियन्त्रणको चाहिँ जम्मा चारवटा विषय नियन्त्रणको लागि चाहिँ हजुरहरूलाई एकदमै अनुरोध गरेँ। पहिलो के भने हामीले अब कामको बोझ पहिलाको भन्दा धेरै हुन्छ, हामीसँग मान्छेको सङ्ख्या उति नै छ। त्यसैले हामी सबैले आफूले गर्ने कामको मलाई यति कुरा चाहिँ चाहिन्छ भनेर, यति कुरा चाहिँ म यसरी गर्छु भनेर एउटा चेकलिस्ट बनाऊँ। सबैभन्दा पहिला चेकलिस्ट, त्यो चेकलिस्ट भनेको ठुलो लम्बे चौडी धेरैवटा पन्ना हुँदैन। जे कामका लागि पनि मैले चाहिने चेकलिस्ट भनेको 4वटा अथवा 5वटा बुँदा हुन्छ। त्यो धेरै भयो भने 10वटा हुन्छ। 10वटा बुँदाको चेकलिस्ट भनेको एकदमै धेरै हो। मैले एकदम यो चाहिँ म आफै आर्थिक प्रशासन शाखामा बसेर लामो समय काम गरेको र गएको वर्ष आर्थिक प्रशासन शाखाको एउटा चेकलिस्टहरूलाई बनाएर हेर्दाखेरि पनि मैले त्यो 10वटा बुँदा कसै गरे पनि 10वटा पुगेन, 10वटा पुग्दैन। यति कुरा ध्यान दिउँ र चेकलिस्ट बनाऊँ। मैले जेनेरिक काम जस्तो अब यसमा कामलाई 3 क्याटेगोरीमा छुट्याउनुपर्छ। काम पहिलो काम रेगुलर चालु खर्च प्रकृतिका काम, तलब भत्ता यस्तो यस्तो जुन कुराहरू हुन्छन् त्यस्तोको लागि बनाउने चेकलिस्ट, त्यस्तोको बनाउने चेकलिस्ट जम्मा जम्मी 3टा अथवा 4वटा बुँदा मात्रै हुन्छ।
अनि दोस्रो चाहिँ कार्यक्रम खर्च। कार्यक्रम खर्च भनेको हामीले तालिम चलाउँछौँ, गोष्ठीहरू सञ्चालन गर्छौँ, तालिम कार्यक्रमहरू गर्छौँ। हो, यस्तो तालिम कार्यक्रमहरू गर्दाखेरि त्यसमा चाहिँ अब यो भाउचरको साथमा मुनिपट्टि के के हुन्छ हुनुपर्छ त भनेर ठ्याक्क ठ्याक्क चेकलिस्ट बनाउने। जस्तो उदाहरणको लागि अहिले कार्यक्रम खर्चसँग सम्बन्धित चाहिँ अन्तिममा सबभन्दा धेरै फर्चेल गर्नुपर्ने विषय यही हो। यो यसमा पहिला कार्यक्रमको प्रस्ताव, त्यो कार्यक्रम प्रस्तावलाई एकै नम्बरमा लेखौँ, स्वीकृत भएको कार्यक्रमको प्रस्ताव। दोस्रोमा यो कार्यक्रम अनुसार काम खर्च भएको विवरण दर रेट अनुसारको तुलना गरेर पहिला प्रस्तावमा भएको वास्तविक खर्च र अनि त्यसपछि घटीबढी के छ भनेर यसरी चाहिँ एउटा सामान्य टेबलमा मात्रै बनाएर हामीले सबमिट गरेर त्यहाँ राख्ने गऱ्यौँ भनेदेखि त्यतिले मात्रै पनि हामीलाई काम पुरा हुन्छ। अनि तेस्रो विषय के हुन्छ भने यसका लागि रहेका कागजातहरूको सूची यसरी क्रमबद्ध रूपमा राख्ने र अनि यसलाई चाहिँ सम्बन्धित पदाधिकारीले यसलाई यो विवरण ठिक छ भनेर प्रमाणित गर्ने, पेश गर्ने भनेर यसरी हामीले चारवटा बुँदा मात्रै त्यसमा कार्यक्रम खर्चमा राख्यौँ भनेदेखि आधारभूत रूपमा हाम्रो काम छिटो छिटो भइहाल्छ। त्यसपछि के आउँछ भने यो रकम विनियोजन अनि रकमको उपलब्धता र स्रोत मिलान। क्रमशः मैले तिनवटा भने, विनियोजन, रकमको उपलब्धता र स्रोत मिलान। स्रोत मिलानको महत्त्व एकदमै धेरै छ। हामीले सबभन्दा धेरै मिस गरेको र पछि हिसाब फरक पर्ने र हिसाब मिलान गर्नलाई अप्ठ्यारो पर्ने विषय यो हो। यसरी गरियो भनेदेखि सबैभन्दा अब हामीसँग अन्तिममा थोरै समय बाँकी रहेको हुँदा यो चेकलिस्टलाई एकदमै गम्भीरताका साथ ध्यान दियौँ भनेर मैले एउटा आग्रह यहाँनिर गर्न चाहेँ। अब त्यस्तै गरी म अरू दुईटा विषयहरू गर्छु। दोस्रो विषय चाहिँ हामीले जहिले पनि कारोबार सकिने अन्तिम मितिभन्दा कति दिन अगाडि यस्ता विषयहरूलाई चाहिँ हामी अन्तिम रूप दिन्छौँ भनेर आफ्नो तयारी गरेर त हामी असारको 24 गतेसम्म काम गर्छौँ, 24 गते बेलुकासम्म काम गर्छौँ, तर काम गर्दा गर्दै त्यो भुक्तानी हुन सकेन भनेदेखि त्यसको जिम्मेवार को हुने, आफ्नो जिम्मेवार को हुने भन्ने कुराहरूमा हामी सतर्क हुनुपर्ने हुन्छ। त्यसैले त्यसको लागि कति 2 दिन अगाडि, 3 दिन अगाडि, कति दिन अगाडि चाहिँ हामीले त्यसलाई लिइसक्छौँ है भनेर सकेसम्म सचेतना अप्नाइयो भनेदेखि हामीले त्यो दोस्रोमा हामी यो काम गर्न सक्छौँ। तेस्रोमा चाहिँ अब आर्थिक प्रशासन शाखा अथवा कार्यालय प्रमुखले भुक्तानीको लागि अन्तिम रूपमा जिम्मा लिँदाखेरि कागजातको जिम्मा लिँदा कागजात के के छ, पूर्ण कागजात छ कि छैन भनेर कागजातको पूर्णता सहितको जिम्मा लिने, त्यति सिम्पल्ली यो अभ्यासमा हामीले सुरुवात गऱ्यौँ भनेदेखि हामी धेरै हदमा सजिलो हुन्छौँ। यसका लागि अब मलेपा फारम भनेको भुक्तानी कारोबार सिफारिस पत्र भनेर भनिन्छ। मैले यहाँ मलेपा फारमको यो फारमलाई यहाँनिर रिफर गर्न चाहेँ। कारोबार सिफारिस पत्र भनेर भनिन्छ। त्यो कारोबार सिफारिस पत्रमा यो कारोबार हुन्छ, यो कारोबारको सिफारिस यसरी गर्नुपर्छ भनेर अनिवार्य रूपमा यो विषय रहन्छ। अब जस्तो यसका लागि हजुरहरूले अहिले सिगास चलाउनुहुन्छ, अनि त्यस्तै गरी अब सूत्रमा पनि त्यसै गरी त्यो एकै किसिमले सिस्टम अगाडि आउने हुँदाखेरि त्यो गोसरा भाउचर प्रिन्ट गर्दाखेरि हेरौँ त त्यहाँ मलेपा फारम डाटा अनुसारको अनि भुक्तानी कारोबार सिफारिस अनुसार भनेर त्यो बाई डिफल्ट त्यहाँ प्रिन्टमा राखिएको छ। किन त्यसरी बाई डिफल्ट प्रिन्टमा राखेको भने यसले यो दुईटा कुराहरूलाई सँगै चेकलिस्टको रूपमा काम गर्छ भनेर भनिएको हो। त्यसैले अब यावत समस्याहरू त हामीसँग छँदैछ, तर नियन्त्रणका लागि यति काम चाहिँ अहिले हामीले अगाडि गर्न अलिकति सक्यौँ भनेदेखि अलिकति केही न केही भए पनि कामको बोझ कम हुन जान्छ। यो मैले यहाँहरूलाई निवेदन गरेँ। अब अरू पनि हामीसँग योभन्दा बाहेक अरू पनि थुप्रै छलफलहरू छन्, छलफलका विषयवस्तुहरू छन्। अब म एकचोटि हजुरहरू सबैको कसैको केही प्रश्न छ भने त्यो प्रश्नहरू र अनि योभन्दा अगाडि अरूले सोध्नुभएको प्रश्नहरूको बारेमा हामी एकछिन छलफल गर्छौँ, अनि त्यसपछि हामी अरू थप विषयवस्तुहरूको कुराकानी गर्छौँ। यहाँसम्मकोमा म त्यो प्रश्नमा जानुभन्दा अगाडि हिमलाल सर केही थप्न चाहनुहुन्छ? त्यसपछि म यहाँ सेयरिङमा प्रश्नलाई अगाडि राख्छु।
त्यस्तो त छैन सर, तर त्यो अब यसलाई हामीले कन्ट्रोल गर्न चाहिँ त्यही समय तालिकै हो। हामीले अघि भने जस्तो असारमा त हामीले कामको लोड राखेका हुँदैनौँ, हामीले त मिलाएर सबै चौमासिकमा राखेका हुन्छ। ती काम नै समयमा गरेर पहिलोमा सकिएन भने पहिलोको दोस्रोमा गर्ने, दोस्रोको तेस्रोसम्ममा गर्ने भनेर हामीलाई लोडै हुँदैन। तर हाम्रो सबै पहिलो त्रैमासिकका देखेका कामहरू चाहिँ अन्तिममा आएर भिडिराखेका हुन्छन् क्या यसै। अनि ए हुन्छ हुन्छ होइन बुझेँ।
थोरै सेलेक्टिभ भने है हिमलाल सर यसलाई।
अनि अर्को चाहिँ सर बजेट बनाउने र कार्यान्वयन गर्ने समूह चाहिँ फरक हुँदो रहेछ। मेरोमा हेर्दाखेरि बनाउने समूहले एउटा उद्देश्यले बनायो, त्यो टिम चेन्ज भएपछि चाहिँ त्यसको चाहिँ अब बुझाइ नै फरक हुँदो रहेछ, के हुँदो रहेछ, कार्यान्वयनमा एउटा आउने समस्या अन्तिममा त्यो पनि हो। अरू त अब हामीले समस्याहरू भनिहाल्यौँ, सुनिहाल्यौँ सर।
ल
अब यो चेकलिस्ट बनाउने कुरा एकदम सरको सही छ, हामीले त्यही अनुसार बनाएर यो पनि एक दुईवटा बनाएको थियो, थप आज अब बनाउने कुराहरू हामी लागू गर्छौँ।
ओके,
यति हो सर अहिले।
ल ओके, हुन्छ। अब अघि हजुरहरूले राख्नुभएको प्रश्न लगायत यहाँ सहभागीहरूले गरेको प्रश्न केन्द्रित अब छलफल गरौँ है त एकछिन, हुन्छ। अनि त्यसपछि यसमा अरू सर म्यामहरूले पनि केही आफ्ना प्रश्नहरू गर्ला, यो चाहिँ एकदम कन्स्ट्रक्टिभ हिसाबले मात्रै अहिलेलाई यहाँ छलफललाई अगाडि लैजाउँ। अब निर्माण कार्य भइसकेका योजनाहरूको हकमा रकमान्तर गरेर थप बजेट व्यवस्थापन गरी योजना सम्पन्न गराई फरफरक गर्न किन ढिलाइ हुन्छ भनेर एउटा यो प्रश्न गर्नुभएको छ। रकमान्तर गरेर थप बजेट व्यवस्थापन गरी सम्पन्न गर्न भन्ने विषय चाहिँ हजुर हामीले सबैले के विचार गर्नुपर्छ भने थप बजेट भन्ने सामान्यतया थप बजेट भन्ने विषय अगाडि आउनु नै नहुने विषय हो। त्यसको कारण के भने हरेक क्रियाकलापहरू पहिले नै टाइट हुन्छन्, क्रियाकलापहरू पहिले नै टाइट हुन्छन्। त्यो टाइट क्रियाकलाप अनुसारको हामीले काम गर्छौँ। त्यसकारण त्यो काम गर्दाखेरि कुनै काम सम्पन्न भयो, त्यो सम्पन्न हुँदाखेरि हामीले अनुमान गरेको लागत सबै खर्च हुँदैन। कुनै काम सम्पन्न गर्न खोज्छौँ, गर्न खोज्दाखेरि हामीले अनुमान गरेको भन्दा केही रकम बढी खर्च हुन्छ। हो, यस्तो अवस्थामा रकमान्तर हुने हो। तर त्यो दुईटा विषयको बिचमा तालमेल मिलेन भने रकमान्तर गरेर थप बजेटको व्यवस्थापन भन्ने विषय गौण हुन जान्छ, त्यति धेरै सहज हुँदैन। त्यसैले छिटो छरितो योजना सम्पन्न गराउन भनेको चाहिँ हामीले भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्ममा काम गरेको विषयलाई छिटो सम्पन्न गराउनलाई त्यो सहज हुन्छ। तर असारको अन्तिमतिर अथवा असारको मध्यतिर अथवा जेठको आधारीतिर सुरु भएको योजनालाई छिटो सम्पन्न गराउनलाई फेरि त्यसमाथि बजेट थप गर्नुपर्ने अवस्था भयो भने त्यहाँ प्रश्न खडा हुन सक्छ। त्यसैले त्यसको विषयलाई हामीले ध्यान दिनुपर्छ। त्यसैले छिटो सम्पन्न गर्ने नाममा जथाभावी रकमान्तर गर्नु हुँदैन। रकमान्तरमा मूल कानुनको तिनवटा प्रावधानलाई ध्यान दिनुपर्छ। मूल कानुनको तिनवटा प्रावधान, प्रावधान 1, खर्च शीर्षकको वाञ्छित सीमा भनेको यहाँ मैले अहिले रकमको प्रतिशत किटान गरिनँ, वाञ्छित सीमाभन्दा बढी रकमान्तर हुन नसक्ने व्यवस्था छ। त्यसैले त्यो सीमाभन्दा बढी गयो कि गएन भनेर कन्ट्रोल फिचरको रूपमा हेर्नुपर्छ। यहाँ एउटा। दोस्रो विषय, रकम कुनै पनि काममा थप काम गर्दाखेरि त्यसलाई फ्रन्ट लोडिङ प्रब्लम हो कि होइन भनेर पनि हेर्नुपर्ने हुन्छ। फ्रन्ट लोडिङ प्रब्लम हो कि होइन भन्ने विषय अहिले यहाँ त्यो खरिदको अर्कै पाटोमा हेरौँला। किन कुनै काम चाहिँ एकदम हतारका साथ धेरैभन्दा धेरै हुन्छ, किन कुनै काम चाहिँ प्लान गरेको काम चाहिँ भइराखेको हुँदैन भनेर ध्यान दिनुपर्ने हुन्छ। यदि प्लान गरिराखेको मध्ये अधिकांश कार्यक्रमहरू कार्यान्वयन हुँदैनन्, तर निश्चित काम मात्रै चाहिँ कार्यान्वयन हुन्छ भने त्यस्तोलाई भनिन्छ फ्रन्ट लोडिङ प्रब्लम। त्यसकारण यो फ्रन्ट लोडिङ प्रब्लमले चाहिँ अग्रभारमा रहने समस्याहरूलाई हामीले ध्यान दिएर मात्रै अधिक बजेट थप हुने अथवा नहुने भन्ने कुरा यहाँ चाहिँ अलिकति औचित्य अथवा त्यसमा चाहिँ आर्थिक कानुनको यो प्रयोजन आकर्षित हुने हुँदाखेरि अब छिटो सम्पन्न गर्नका लागि आर्थिक वर्षको पर्याप्त समय हुँदाहुँदै भएको विषय चाहिँ त्यसले निकै नै सहजता गराउँछ। तर आर्थिक वर्षको अन्तिममा बजेट चाहिँ यो सकिनका लागि गरिएको विषय चाहिँ त्यति सहज हुँदैन। त्यसैले रकमान्तर गर्ने एकदम सर्टेन सीमाभन्दा माथि गएर रकमान्तर गर्ने विषय चाहिँ धेरैचोटि सोच्नु नै पर्छ। हाम्रो मूल कानुनले यसलाई धेरै ठाउँ दिँदैन। त्यसैले त्यस्तो अवस्थामा रकमान्तर गरेर बजेट नभएको कारणले कार्यान्वयन छिटो भएन भनेर भन्नु चाहिँ आर्थिक कानुनकै हिसाबले पनि त्यति धेरै औचित्यपूर्ण हुँदैन। पछि पछि पनि हामी आर्थिक प्रशासनमा काम गर्ने मान्छेहरूले यो कुरा ध्यान दिनुपर्छ है, जहिले पनि यो कुरामा ध्यान दिनुपर्छ। त्यसैले यो विषय यहाँनिर हेरौँ। यो दोस्रो, वर्षभरिको विकासको काम असारमा गर्ने भएको हुँदा कमसल गुणस्तर र आर्थिक हिनामिना बढी देखिएको र बिना अनुसन्धान काम सुरु गरेकोले दीर्घकालीन असर, यो कुरामा त कहीँ कतै दुविधा नै भएन। टाइमली एप्रोप्रिएसन नहुनु र लेट एक्सपेन्डिचर हुनु चाहिँ वित्तीय जोखिमताका सबभन्दा पहिलो सूचकहरू हुन्। त्यसैले अन्तिममा आएको काम हतारको काम लतार पतार भनेर भन्ने त हामीले उखान सुनेकै छौँ, त्यस्तो हुन्छ। यसमा सहमति बाहेक यसमा व्याख्या गर्नु परेन। त्यसैले हामीले सकेसम्म यसलाई चाहिँ गुणस्तर नियन्त्रण गर्न ध्यान दिनुपर्छ। यहाँनिर भयो। अनि reason for year ending economic liability भनेर जुन भन्नुभएको छ, what are the factors affect to the financial liability and its management part to reserve. अब आर्थिक वर्षको अन्तिममा यो के कुराले चाहिँ यो आर्थिक दायित्व बढ्छ भनेर भन्नेमा अघि मनिलाजीले भन्नुभएको दुईटा विषय एकदमै सही छ है। अन्तिममा आएदाखेरि काम गर्दा गर्दै भ्याइएन, नभ्याएपछि भुक्तानी हुन सकेन। ल, सबैभन्दा पहिलो चाहिँ भनेको आर्थिक दायित्व बढ्ने, इयर इन्डको सबभन्दा ठुलो आर्थिक दायित्व बढ्ने विषय भनेको यो हो। अनि त्यस्तै गरी तिनवटा त्यो उहाँ अघि मनिलाजीले नै उठाउनु भएको म तिनटै विषयलाई यहाँनिर तिनवटा विषयलाई चाहिँ हाइलाइट गर्छु। दोस्रो चाहिँ इयर इन्डमा हुने भुक्तानीका लागि त्यो कागजातहरू जाँच गर्न सकिएन राम्रै, एप्रोप्रिएट हो कि होइन भनेर जाँच गर्न सकिएन भने त्यसले कि भुक्तानी गर्नलाई विश्वास गर्ने आधार सिर्जना भएन, भुक्तानी हुन सकेन, कि भुक्तानी भयो भनेदेखि त्यो कागजात अथवा त्यो काम अथवा त्यो कामको गुणस्तर ठिक हो कि होइन भनेर ठिक, यदि ठिक होइन भन्ने अवस्था सिर्जना भयो भने त्यसले सिर्जना गर्ने जोखिम आर्थिक भार पनि, जोखिमको भार पनि बढाउँछ, जसले गर्दा आर्थिक दायित्वमा पनि असर गर्छ। अनि त्यस्तै गरी तेस्रोमा चाहिँ के भन्नुभएको थियो भने अब जस्तो अब बेरुजु लेट पेमेन्ट हुन्छ, बेरुजुहरू बढ्छ, आर्थिक वर्षको अन्तिममा हुने भुक्तानी, अधिकांश आर्थिक वर्षको अन्तिममा हुने भुक्तानीहरूमा बेरुजु बढी भएको देखिन्छ। रिसर्चले पनि यही कुरा देखाएको छ। त्यसैले इयर इन्डमा भएका यी लगायत धेरैवटा कार्यक्रमहरू चाहिँ हामीसँग एकदम धेरै यस्ता किसिमका विषयवस्तुहरू छन्। अब योभन्दा बाहेक अब यसलाई समाधान कसरी गर्ने भन्ने विषयतिर अहिले पनि यसलाई हजुरहरूको अगाडि यहाँनिर कम कुराकानी गरेँ है। अब अरू चाहिँ यहाँ सहभागीहरूले अहिले छलफलको क्रममा उठाउनु भएको प्रश्नहरूमा जाउँ है त। अब यहाँ मनिलाजीले नै उठाउनु भएको प्रश्नबाट सबभन्दा पहिला अगाडि जान्छु। एकमुष्ट रकम रह्यो, यो एकमुष्ट रकमको चाहिँ के काम गर्ने हो भने भएन भनेर हामीलाई अनि वर्षको अन्तिममा बजेट फ्रिज नगराउनको लागि यो काम कसरी गर्ने अनि निर्णय गरिसकेपछि कार्यविधि पनि पछाडि आएपछि यो काम गर्दा गर्दै कागजात र प्रक्रिया पुरा गर्न नसकेको कारणले भुक्तानी हुन नसकेको भन्ने नै अहिलेको सबभन्दा ठुलो समस्या हो। अब यो ठुलो समस्या अहिले आएर हामी यतिखेर पुरा गर्न सक्दैनौँ। त्यसैले पुरा गर्न नसक्दा यतिखेर हामीले गर्ने यसो भनेको के हो भने जे जति काम हुन सक्छ भएको कामको जाँच सूची अनुसार भुक्तानी गर्ने मात्रै हो। त्यसैले यतिखेर आएर हामीले फेरि त्यसलाई चाहिँ सबै कुराहरू पुरा गरिदिन सक्छौँ भनेर भन्नु चाहिँ हुँदैन। त्यतिमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। यसमा उहाँले उठाउनु भएको पहिलो प्रश्न यो थियो, कार्यविधिसँग सम्बन्धित पनि सबभन्दा धेरै त्यो थियो। अनि अब मैले चाहिँ यहाँ उहाँले टुक्रे योजना भन्नुभयो, म चाहिँ एउटा कुरा भन्छु ल, त्यसलाई अलिकति रिफ्रेस गरेर, यो काम गर न गर, काम गरिराख न, म बजेट ल्याइहाल्छु नि भन्ने मानसिकता चाहिँ सबभन्दा धेरै भयो। अथवा यो काम गरिराखेपछि म बजेट चाहिँ थपिहाल्छु नि, अथवा म बजेट चाहिँ व्यवस्थापन गरिहाल्छु नि भनेर भनिराख्ने र अनि त्यसले गर्दाखेरि हामीलाई अनि अन्तिममा चाहिँ यदि त्यो स्रोतहरू मिलेन भने अथवा त्यो कामको प्रकृति, काम भेरिफिकेसन चाहिँ मिलेन भनेदेखि भुक्तानी गर्न नसक्ने यो समस्या बढी छ। अनि यस्तोमा के हुन्छ भने एउटाले अर्कोलाई मिलाउ मिलाउ, कागज मिलाउ मिलाउ, गर गर, त्यो मिलाएर गर गर, मिलाएर ल्याउ ल्याउ हो, यस्तो शब्द प्रयोग बढी हुन्छ। अब यो यस्तो शब्द को कोले प्रयोग गर्न सजिलो हुन्छ भने जसले आफैले एप्रुभ गर्नु पर्दैन, एप्रुभ गर्न नपर्नेलाई भन्न सजिलो हुन्छ। अनि अर्को चाहिँ तयार गरिदिने मान्छेले मैले यो तयार गरेँ नियमअनुसार निर्णय हुन भन्ने मान्छेलाई सजिलो छ, तर आर्थिक प्रशासनको लागि राय दिनलाई सजिलो छैन। आर्थिक प्रशासनको राय दिँदा कि हो भनेर राय दिनुपर्छ कि होइन भनेर राय दिनुपर्छ। मैले यहाँनिर एकदम चाहिँ यो सजिलो छैन। त्यसकारण अब यहाँ हामीलाई यो आर्थिक भनेको मिलाएर लिएर आऊ भन्नेहरूमध्ये को को चाहिँ भने एप्रुभ गर्ने आर्थिक प्रशासनको, यो दुईटाले सक्दैन। अब तेस्रो मान्छे हुन्छ मेजर मान्छे, जसलाई जोखिमको भार सबभन्दा धेरै हुन्छ। त्यो जोखिमको भार सबै धेरै हुने भनेको फ्रन्ट लाइनर कर्मचारी। फ्रन्ट लाइनर कर्मचारी को हो? अब हामीले विचार गरौँ है त। एप्रुभ गर्ने मान्छे पनि फ्रन्ट लाइनर होइन, आर्थिक भनेको चेक भाउचर तयार गर्ने आर्थिक प्रशासनको प्रमुख पनि फ्रन्ट लाइनर होइन। फ्रन्ट लाइनर भनेको त्यो कामको सिर्जनाकर्ता हो। जस्तो त्यो कामको सिर्जनाकर्ता भनेको यदि हामीले निर्माणको काम गर्दैछौँ भने फ्रन्टलाइन प्राविधिक चाहिँ फ्रन्ट लाइनर हो। त्यस्तै गरी हामीले कहीँ ट्रेनिङ अथवा सर्भिस प्रोभाइडिङ एजेन्सी कामहरू गर्छौँ भनेदेखि त्यो सर्भिस प्रोभाइडिङको काम गर्ने व्यक्ति चाहिँ फ्रन्ट लाइनर व्यक्ति हो। त्यसकारण हो खास जोखिमको भार चाहिँ यो फ्रन्ट लाइनरलाई हुन्छ। सबभन्दा पहिलो फ्रन्ट लाइनरले एप्रोप्रिएटली त्यो फ्रन्ट लाइनरले अहिले आर्थिक कानुनले पनि के भनेको छ भने जिम्मेवार व्यक्ति भनेर पहिचान गरेको छ। यो कुरामा विचार गर्नुपर्छ। त्यसकारण जिम्मेवार व्यक्तिले आफूले प्रस्तुत गरेको बेहोरा ठिक छ भनेर प्रस्तुत गर्नुपर्छ। हामीले यो असारको अन्तिममा यहाँ चाहिँ सबै पदाधिकारी सबै कर्मचारीहरूले चाहिँ फ्रन्टलाइनरले डेभलप गरेको विषयलाई आधार मानेर अरूले निर्णय गर्दै जाने हो। यो विषय हामीले सम्झिनुपर्छ। त्यसैले यो फ्रन्टलाइनरले गरेको काम भेरिफाई गरेर राख्नुपर्छ, फ्रन्टलाइनरबाटै भेरिफाई गर्नुपर्छ। त्यसैले मैले आफूले लामो समय कामको अनुभवले हेर्दा र अब अहिले म मध्य प्रदेशमा पनि काम गर्दैछु, मध्य प्रदेशमा पनि मिडिल लेभलको लागि त्यति धेरै जोखिम भन्ने देखिनँ र कि डिसिजन मेकरलाई जोखिम देखेँ कि चाहिँ फ्रन्टलाइनरलाई जोखिम देखेँ। त्यसैले यो फ्रन्टलाइनरबाट भेरिफाई गराउने र फ्रन्टलाइनरको संरक्षण गर्ने यो दुईवटा काम चाहिँ अब आर्थिक वर्षको अन्तिममा आवश्यक छ।
अनि यो फ्रन्टलाइनरको एउटा पीडादायी गएको आर्थिक वर्षको असार 23 गतेको एउटा पीडादायी अनुभव म अहिले इन्डिङमा मात्रै सुनाउँछु। यो गएको वर्षको असार 23 गतेको, अब फेरि यो वर्षको पनि त असार 23 आउँदैछ नि, होइन त? हो, त्यो कुरा म सुनाउँछु। यसरी हामीले यो प्रश्नहरूमा यहाँहरूले उठाउनु गर्नुभएको प्रश्नहरूमा यी यस्ता विषयहरूलाई हामीले ध्यान दिनुपर्छ। अब योभन्दा बाहेक अरू हजुरहरूले केही उठाउनु भएको प्रश्नलाई म एकचोटि रिजेक्ट गर्छु है। मैले यहाँ टिपोट गरेको मध्ये रकमान्तर गर्नुभयो, रकम फुकुवाको गर्नुभयो, प्रक्रियाको हेर्नुहोस्, खरिद विधिको कुराकानी गर्नुभयो, ठिकै छ, अनि त्यस्तै छ। अब कर्मचारीको दरबन्दीको कुरा महिलाजीले उठाउनु भएको थियो, मैले यसलाई अलिकति साइलेन्ट बस्न चाहेँ किनभने मान्छे कम छन्, कम भएको कारणले हामीले काम गर्न सकिरहेका छैनौँ भन्ने कुरा त्यो एकदम ठिक छ। लेट पेमेन्टको कुरा भयो, बेरुजुको कुरा भयो, हो। अब अर्को चाहिँ सिस्टम नचलेपछिको भुक्तानी। अब अर्को, अब आर्थिक वर्षको अन्तिममा चाहिँ हाम्रा सबै कामहरू डिजिटलाइज छन्, हरेक सिस्टमहरू चाहिँ इन टाइम क्लोज हुन्छन्। इन टाइम क्लोज हुने भनेको अब पहिला पहिलाकोमा चाहिँ जस्तो सूत्र सिस्टम खोल्न जाउँ अथवा त्यस्तै गरी सिगा सिस्टम खोल्न जाउँ भन्ने कुरा हरायो नि त, होइन? त्यो सिस्टम क्लोज भएपछि त क्लोज नै हुन्छ नि। त्यसैले अहिले त्यो सचेतना एकदम उपभोक्ता लेभलमासम्म अथवा नागरिक तहसम्म पनि त्यो सचेतना पुगिसकेको छ। अब हामीले फेरि अर्को ध्यान दिनुपर्ने विषय चाहिँ के भने अन्तिमका 2 दिन सिस्टममा ओभरलोड हुन्छ, त्यसले गर्दा सिस्टम ढिला चल्छ। अघि पछि ढिला चल्दा के हुँदैन, समय बाँकी रहन्छ, 2 दिन पछाडि पेमेन्ट गर्दाखेरि पनि केही फरक पर्दैन। तर अन्तिमको दिन त यो सिस्टम चाहिँ ढिला चलिदियो भनेदेखि हामीसँग विकल्प बाँकी रहँदैन। त्यसैले यस्तोको लागि चाहिँ हामीले एकदम प्रि ह्यान्ड तयारी गर्नु बाहेक अब अर्को विकल्प बाँकी रहँदैन। अनि यसरी अन्तिम दिन भुक्तानी भइसकेपछि, भुक्तानी भनेको अन्तिम दिन रिलिज भइसकेपछि त्यो रिलिज भइसकेको चाहिँ पेमेन्ट सर्टेन खातामा पुग्यो कि पुगेन भनेर हेर्न फलो गर्नुपर्छ। 24 गते पछाडि फेरि फलो गर्नुपर्छ। इयर इन्डको चाहिँ 24 गते हुनासाथ सकिँदैन। यसको चाहिँ भुक्तानीको टाइम पिरियड 15 डेज हुन्छ। 15 डेज भनेको हामीले जहिले जस्तो पेमेन्ट अर्डर अहिले कि चेक जारी गर्छौँ कि चेक जारी नगरेको अवस्थामा पनि EFT भनेको मतलब हामीले चाहिँ फन्ड ट्रान्सफर गरेका हुन्छौँ। त्यो फन्ड ट्रान्सफर गरेको चाहिँ ट्रान्सफर भयो कि भएन त, त्यो सेटलमेन्ट टाइममा भयो कि भएन भनेर हेर्नुपर्ने हुन्छ। त्यो 15 डेज टाइम हुन्छ। त्यसैले त्योभन्दा पछाडि चाहिँ कति सेटल भयो कति सेटल भएन भनेर त्यसको फलोअप गर्ने काम पनि हामीले यो गर्नुपर्ने हुन्छ। मैले मेजर कुराहरू अहिले 120 को कुरा अहिले म लास्टमा अलिक छुट्टै सन्दर्भमा मात्रै कुराकानी गर्छु। योभन्दा बाहेक मैले अलिअलि चाहिँ यहाँ उठान गर्न खोजेको विषयवस्तुहरूलाई विभिन्न सन्दर्भको हिसाबले समेटे जस्तो लाग्छ। म एकचोटि पञ्चकन्याको हाम्रो लेखा अधिकृत मनिलाजीले आफूलाई परेका अप्ठ्याराहरूमा मैले नियन्त्रणका उपाय कस्तो छ भनेर भन्नेमा नियन्त्रणको उपायमा तिनवटा विषयलाई मात्रै हाइलाइट गरेको छु। त्योभन्दा बाहेक अर्को तपाईँले उठान गर्नुभएको केही विषय छुटे जस्तो लाग्यो मनिलाजी, एकचोटि दोहोऱ्याउनुहुन्छ?
हस्, धन्यवाद सर। धेरै कुराहरू त्यसमै कभर भइसकेको छ सर। मेरो दिमागमा लाइक त्यस्तो धेरै स्ट्राइक नभएको कुराहरू पनि हजुरले यहाँ राखिदिनु भएको छ। जस्तै यो के भन्छ अनिवार्य दायित्व, जस्तै भुक्तानी अब अर्को वर्ष सार्दाखेरिको दायित्वहरूको त्यो चाहिँ दिमागमा क्लिक नभएको कुरा थियो, तिनीहरू पनि हजुरले प्रेजेन्ट गरिदिएर अझ क्लियर गराइदिनु भयो सर। यसको लागि धेरै धेरै धन्यवाद। मोटामोटी मेरो क्वेरिजहरू पुरा भएको नै मान्दछु सर।
ए अहिले अनिवार्य दायित्वमा मैले अहिले एउटा कुरा भन्न छुट्याएको छु, त्यो कुरा भन्छु ल। अनि अर्को वर्ष यदि दायित्व सर्ने भयो भनेदेखि चाहिँ त्यो आन्तरिक लेखा परीक्षकबाट प्रमाणित गर्नुपर्छ है। आन्तरिक लेखा परीक्षकबाट प्रमाणित नगरिएको विषय अर्को वर्ष दायित्व सर्दैन। यो कुरा चाहिँ हामीले एकदमै सचेत हुनुपर्छ। आन्तरिक लेखा परीक्षक भनेपछि विभिन्न निकायहरूमा आन्तरिक लेखा परीक्षक को को हुन्छन् त भने आन्तरिक लेखा परीक्षक सङ्घीय निकायको हकमा कोष तथा लेखा नियन्त्रण कार्यालयबाट खटिएको आन्तरिक लेखा परीक्षक हुन्छन्, प्रदेशको हकमा प्रदेश लेखा नियन्त्रण कार्यालयबाट खटिएको लेखा परीक्षक हुन्छन्, स्थानीय तहको हकमा आन्तरिक लेखा परीक्षक स्थानीय तहको स्वयं वा आन्तरिक लेखा परीक्षक नियुक्त वा अनुरोध गरिएर लेखा परीक्षणको कोष तथा लेखा नियन्त्रण कार्यालयबाट अनुरोध गरिएर लेखा परीक्षण गरेका निकायहरू हुन्छन्। यो मैले ठिकै भने होला है हिमलालजी, मनिलाजी, मैले यो दुईटा कुरा ठिकै भने होइन त?
ठिकै हो सर, ठिकै हो।
होइन, ओके। ल, यहाँसम्मको विषयहरू यस्तो रह्यो, ठिक छ।
हस्, thank you sir.
अब म दुईवटा लास्टमा दुईवटा विषय भनौँ, कसैको केही प्रश्न छ, कसैले केही हात उठाउन चाहनुहुन्छ अरू सहभागीहरू? ओके, ल ठिक छ। अब म अन्तिममा चाहिँ अलिकति सेलेक्टिभ एन्सर दुईवटा गर्छु है। सेलेक्टिभ एन्सर, यसलाई चाहिँ अलिकति जनरल जेनेरिक एन्सर नमानिदिनु होला है। एउटा हिमलाल सरले एउटा कन्फ्लिक्टको कुरा गर्नुभएको थियो। 120 को प्रावधान भनेको मतलब राय बाजेमा के गर्ने भनेर उठान गर्न खोज्नु भएको हो। हिमलालजी, मैले करेक्टली बुझेँ भने हो।
हो सर, हो त्यही हो सर।
अब यसलाई चाहिँ मैले हो ठिक छ, अहिले यसलाई मैले यतिमा मात्रै भने है, योभन्दा बढी अहिलेलाई यहाँ गरिँदैन। त्यसैले हामीले एउटा अर्गनाइजेसनभित्र सामान्यतया एकैचोटि चाहिँ राय बजाउने अथवा रायमा विभेद ल्याउने भन्ने कुरामा त्यति धेरै ध्यान दिनु हुँदैन। मौखिक रूपमा छलफल गर्न एकदमै राम्रो हुन्छ, डिस्कसन गर्नु पनि राम्रो हुन्छ, तर लिखित रूपमा चाहिँ फरकमा जानु हुँदैन। लिखित रूपमा जाने भनेको एकदम एक्सट्रिम अवस्थामा मात्रै हो। एक्सट्रिम अवस्था भनेको नर्मल प्रक्रियामा चाहिँ नर्मल प्रक्रियालाई मात्रै, नर्मल प्रक्रियाका मात्रै कामहरू छन् भने त्यस्तोमा हामीले कहिले पनि फरक राय अथवा यो अनुसारको 120 भनेको मतलब यो चाहिँ मिल्दैन, त्यसकारण नमिल्ने कारणले म भुक्तानी गर्दिनँ अथवा गर्छु भनेर फरक राय लेख्ने अवस्था नर्मल कन्डिसनमा गर्नु हुँदैन। मैले पहिला चाहिँ यो किन त्यसो गर्नु हुँदैन भने जोखिमको भार चाहिँ एउटालाई मात्रै पर्दैन, सबैतिर चाहिँ पर्छ। मैले यसको उदाहरण चाहिँ यसरी दिने गरेको छु। यदि हामीले खोलामा ठुलो बाढी आयो भने, त्यो भेल बाढीसहितको ठुलो बाढी आयो भने के हुन्छ भने म छेउमा बसेर किनारमा बसेको मान्छेले के गर्छु भने ए त्यो भेल त बिचबाट बगिरहेछ, म त ढुङ्गाको टुप्पोमा छु नि, त्यस कारण मलाई यो बाढीले केही गर्दैन भनेको मलाई बगाउन चाहिँ बगाउँदैन भनेर भन्ने लाग्छ। तर त्यो बाढीमा आएको कतिखेर बासिटा आएर मेरो खुट्टामा हिलो लाग्छ भन्ने कुरा चाहिँ ख्याल गरिँदैन। त्यसैले हामी एउटै ठाउँमा भइसकेपछि त्यो बासिटा पनि आइपुग्छ है, त्यो बासिटा हिलो पनि हुन्छ है। त्यसैले सबै अवस्थामा त्यस्तो हुँदैन। मैले यति भनेपछि तपाईँहरू सबै यहाँ धेरैजना जानेकोहरू हुनुहुन्छ, त्यसकारण हामीले कन्फ्लिक्ट, रिटर्न कन्फ्लिक्ट गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्छ। मैले यो कुरा चाहिँ पहिला मैले सेलेक्टिभली हजुरहरूलाई यहाँनिर आग्रह गर्न चाहेँ। अनि अब तर एउटा विषयमा चाहिँ यदि कन्फ्लिक्ट नै भयो भनेदेखि त्यो सेफ साइड चाहिँ जसले पनि खोज्नुपर्छ। सेफ साइड कस्तो हो भने मूल आर्थिक कानुनले अथवा कम्पल्सन प्रोभिजन भएको आर्थिक कानुनले, आर्थिक कानुन जति ठुलो अर्को हुँदैन, मूल कानुनले अथवा कम्पल्सन प्रोभिजन, आर्थिक कानुनको कम्पल्सन प्रोभिजन भन्दा बाहिर कुनै निर्णय हुँदैछ अथवा हुन्छ भनेदेखि त्यसमा चाहिँ संलग्न नहुनु नै राम्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अहिले हजुरले भने जस्तै गरी त्यस्तोमा आफूले स्पष्ट राय लेख्नु राम्रो हुन्छ, नत्र सुरक्षित हुँदैन। त्यसैले कस्तोमा मैले अब यसमा चाहिँ एउटा उदाहरण भने, एउटा चौमासिकमा खर्च हुनुपर्थ्यो, अर्को चौमासिकमा खर्च हुन गयो, त्यसले भनेको प्रक्रियागत कानुन चाहिँ कमजोरी भयो, तर यसमा मूल भनेको नियत जन्ने अथवा यसले चाहिँ आमूल हिनामिना अथवा आमूल रूपमा चाहिँ असर हुन सक्छ, बुझ्नुभयो त?
ए त्यो त्यसले गर्दैन।
त्यसैले त्यस्तो विषयमा कन्फ्लिक्ट गरिराख्नुपर्ने आवश्यकता छैन। औचित्य मात्रै प्रमाणित गरे अथवा पुष्टि प्रमाणित गरे पुग्छ है। तर मूल कानुनले नै यस्तो क्षेत्रमा खर्च गर्न मिल्दैन भनेको छ, तर यो चाहिँ वर्षको अन्तिम भयो अथवा अर्को भयो, मेरो पैसा छैन त्यस कारण खर्च गरौँ भनेर एउटा टिमले चाहिँ स्वस्फूर्त टिम बिल्ड बन्यो भने हो, त्यस्तोमा चाहिँ सहमत हुन गइहाल्नु हुँदैन, त्यतिखेर चाहिँ फरक राय राख्नुपर्छ। त्यस कारण मैले यसलाई अलिकति यति भनिसकेपछि मैले यसलाई इन्डिकेटिभ हिसाबले मात्रै भनेको हुँदा कम्प्लिट भयो होला एउटा विषय मैले सेलेक्टिभली एन्सर गर्न खोजेको यो। अनि सेलेक्टिभली एन्सर गर्न खोजेको दोस्रो विषय चाहिँ के भने हामी अर्गनाइजेसनभित्र कार्यक्रमहरूको तर्जुमा गर्ने र कार्यान्वयन गर्नेमा फरक हुन्छ नि, होइन? कार्यक्रमको तर्जुमा गर्ने र फरक कार्यान्वयन गर्ने फरक भनेको चाहिँ हामी व्यक्ति चाहिँ फरक हुन्छौँ, तर पद अथवा कुर्सी चाहिँ फरक हुँदैन। हामीले बुझ्नुपर्ने कुरा यो हो, तपाईँ हामी सबैले भनेको भए चाहिँ सबैले। त्यसैले त्यो त पद अथवा कुर्सीले गरेको हो नि। त्यसैले एउटा पद अथवा एउटा कुर्सीले गरेको काम अर्को व्यक्ति त्यो पद वा कुर्सीमा आउँदा अघिल्लोले गरेको निर्णयको आधारमा चाहिँ पछिल्लो निर्णय गर्नुपर्छ। हामीले के गर्छौँ भने अघिल्लो निर्णय के थियो भन्ने आधार चाहिँ नहेरिकन पछिल्लो निर्णय मात्रैलाई आफूले व्याख्या गर्न खोज्छौँ। त्यसैले अघिल्लो निर्णय र पछिल्लो निर्णयको बिचमा तालमेल मिलेको भएमा सबैले निरन्तर काम गर्नुपर्छ। अघिल्लो निर्णयसँग आधार नटेकिकन पछिल्लो निर्णय मात्रै फेरि गर्न खोजियो भने त्यो चाहिँ जोखिमको केन्द्र हो। त्यसैले व्यक्ति परिवर्तन हुनुले ठुलो कुरा राख्दैन, तर पहिलो आधार छ कि छैन भन्ने कुराले चाहिँ खास अर्थ राख्छ आर्थिक प्रशासनमा। यो मैले सेलेक्टिभली यहाँनिर पनि सेलेक्टिभली मात्रै यति मात्रै एन्सर गर्न चाहेँ। अनि आर्थिक कानुन कार्यविधि कानुन चाहिँ किन मूल कानुन हो भने आर्थिक कार्यविधि कानुनले अथवा आर्थिक कार्यविधि ऐनले पाँचवटा आर्थिक प्रशासनको पाँचवटा क्षेत्रलाई समेट्छ। त्यो के भनेको के भने पहिलो चाहिँ प्राप्ति, राजस्व प्राप्ति कसरी हुन्छ भन्ने विषयलाई समेट्छ। दोस्रो योजना निर्माण कसरी हुन्छ र स्वीकृति कसरी हुन्छ, बजेट कार्यक्रम कसरी स्वीकृति हुन्छ भन्ने कुरालाई समेट्छ। तेस्रो खर्चको प्रक्रिया कसरी अवलम्बन गर्नुपर्छ, त्यसको व्यवस्थापन अर्थात् लेखाङ्कन अनि एकाउन्टिङ, रिपोर्टिङ र रेकर्डिङ, एकाउन्टिङ, रेकर्डिङ र रिपोर्टिङ कसरी गर्नुपर्छ भन्ने विषय समेट्छ। चौथो, यसको लागि कार्यान्वयनको आर्थिक आन्तरिक नियन्त्रण अथवा आर्थिक नियन्त्रण कसरी गर्नुपर्छ भनेर समेट्छ। पाँचौँ चाहिँ यसको जाँच पडताल अथवा निगरानी अथवा ओभरसाइट एजेन्सिज भनेको मतलब अडिटिङ लगायतको ओभरसाइट एजेन्सी जवाफदेहिताको पार्ट कसरी गर्नुपर्छ भनेर समेट्छ। त्यसकारण यो पाँचैवटा विषय समेट्ने मूल क्षेत्र भनेको आर्थिक कार्यविधि कानुन हो। त्यसैले यसलाई हामीले पहिलो फ्रन्टमा राखेर हेर्नुपर्छ। त्यसैले यो केवल लेखापालको अथवा आर्थिक प्रशासन प्रमुखको लागि मात्रै बनेको कानुन होइन। यो कानुन चाहिँ यो पाँचवटा क्षेत्रका लागि बनेको कानुन हो भनेर हामीले बुझ्नुपर्छ। यो पाँचवटा क्षेत्रलाई एकैचोटि चाहिँ समेटिएर आर्थिक वर्ष इयर वाइज क्यालेन्डर बनेको हुन्छ। त्यसको एउटा निश्चित पिरियड हुन्छ। त्यो निश्चित पिरियडको इन्डिङमा अहिले हामी छौँ। त्यसैले यो छलफल यो सन्दर्भमा यसरी यो सिक्वेन्सिङमा छलफल गर्न खोजेको हो। मैले यसरी यसलाई चाहिँ सार यसरी उल्लेख गर्न चाहेँ। मैले यति निवेदन गरेँ र अब यति भइसकेपछि कसैको प्रश्न छ जस्तो लागेन, कसैले हात उठाउनु भएको छैन। अब म अन्तिममा आफ्नो अब्जर्भेसन कस्तो रह्यो सबभन्दा पहिले म मनिला चाम्लिङ म्यामलाई, पञ्चकन्या गाउँपालिकाको लेखा अधिकृत मनिला चाम्लिङ म्यामलाई अनुरोध गर्छु।
धन्यवाद सर। यो at the end of the fiscal इयरमा पर्ने चापहरूलाई कसरी लाइक आफ्नो तर्फबाट चाहिँ म्यानेज गर्न सकिन्छ भनेर चाहिँ एकदम सान्दर्भिक सुझावहरू दिनुभएकोमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद सर। यसलाई चाहिँ मैले आफ्नो लाइफमा पनि लाइक के अरे इम्प्लिमेन्ट गर्नेछु। अनि यस्तै अब अरू फर्दर डायलगहरू पनि कन्टिन्यू भइरहेको छ भन्ने शुभेच्छाको साथ मेरो भनाइ त्यही अन्त्य गरेँ सर। हस्, धन्यवाद सर।
ल, ओके, ल thank you ma'am. अब यस्तै गरी अन्तिममा आफ्नो अब्जर्भेसन सहितको भनाइ राखिदिनु हुनका लागि म उपसचिव हिमलाल अधिकारी सरलाई अनुरोध गर्छु।
यसमा आज चाहिँ अब एकदमै उपयोगी छलफल भयो। त्यसो हाम्रो एउटै निष्कर्ष के रह्यो अहिलेदेखि भने हामीले बजेट अथवा कार्यक्रम बनाउँदादेखि नै तदारुकता रहेर सुरुदेखि अन्तिम हाम्रो भुक्तानीको सम्मलाई एउटा चेकलिस्ट बनाएर गर्ने, सेड्युल बनाएर गर्ने र सामूहिक निर्णयमा गरेर गयो भने नै सफल हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। यसको लागि सबैले आफ्नो ठाउँबाट काम गरियो भने राम्रो हुन्छ भन्ने बुझ्यो सर।
ओके, ल thank you so much. मैले हजुरहरू सबै दुवैजना प्यानलिस्टहरूलाई आजको यो सहायताका लागि। हामीसँग धेरै विषयवस्तुहरू यस्ता विषयवस्तुहरू छन्। हामीले जति छलफल गर्न सजिलो छ, काम गर्न त्यति सजिलो छैन। जति चाहिँ काम गर्न कठिनाइ छ, बाहिरबाट अनुभूत गर्नेहरूले त्यो हिसाबले चाहिँ अनुभूत पनि गर्दैनन्। अनि त्यस्तै गरी अहिले पछिल्लो चरणमा वित्तीय जोखिमताको बढी कुरा गर्दाखेरि स्रोतमाथि, सार्वजनिक स्रोतमाथिको चाप र सार्वजनिक स्रोतमाथि हुने चुनौतीहरू एकदमै माथिल्लो तहमा नै गइराखेको सन्दर्भमा हामी पदाधिकारीहरूले चाहिँ आफूले मैले गरेको कामको यो कारणले एन्सर छ भनेर आफ्नो जिम्मेवारीबाट नभागिकन काम गर्नुपर्ने हुन्छ। यसमा आफ्नो अनुभवजन्य विषयवस्तुहरूलाई यहाँ प्रस्तुत गरिदिनु भयो, त्यसको लागि म दुईजना प्यानलिस्टहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी मनिला म्यामलाई चाहिँ एकदम आफूलाई काम गर्दा जे अप्ठ्यारो भएको छ, जे आफूले अनुभूति गर्नुभएको छ त्यही विषयवस्तुहरूलाई बुँदागत रूपमा राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमलाल सरले आफूले काम गर्दाखेरिको जस्तो विषयवस्तुहरू थियो त्यस्तो विषयहरू राखिदिनु भयो। हामी सबै सहभागीको तर्फबाट यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र भोलिको दिनमा यसको उपयोगकर्ताहरूको तर्फबाट पनि यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र यति भनेर आजको यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण अन्य सर म्यामहरूलाई धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्।